भएका साङ्घातिक हमलाहरू, ज्ञानेन्द्र शाहीमाथि भएका साङ्घातिक हमलाहरू, रविमाथि लगाइएका लालसेनाहरू, नेपालको झन्डा बिगारेपछि नेपाल हुन्छ?
बाहिरको हो तपाईँले दुई नम्बर प्रदेश अलग बनाउने तपाईँ को हो?
तपाईँको
तपाईँ को हो?
सुन्नुहोस्, तपाईँहरू बौद्धिक संवाद गर्नुहोस्।
दुई नम्बर प्रदेश के नेपाल बाहिरको हो त? दुई नम्बर प्रदेश
सुन्नुहोस्, तपाईँहरू बौद्धिक संवाद गर्नुहोस्।
बस्नुहोस्,
दुई नम्बर प्रदेश नेपाल होइन, के भनेको त?
रामप्रसादजी बस्नुहोस्, तपाईँ बस्नुहोस्,
के हो मधेस नेपाल? झन्डा बिगारेपछि नेपाल हुन्छ?
म बोल्दिनँ, म बस्दिनँ। दुई नम्बर प्रदेश नेपाल होइन, म
बस्नुहोस्।
कसरी नेपाल हुन सक्दैन?
कार्यक्रम यो म बस्दिनँ मसँग।
रामप्रसादजी बस्नुहोस्,
उहाँको कुनै तथ्यगत कुरो छैन।
बौद्धिक संवाद गर्नुहोस् न तपाईँहरू।
किन झन्डा बिगारेपछि
दुई नम्बर प्रदेश नेपाल होइन,
तपाईँ बस्नुहोस्, बस्नुहोस्,
हो कि होइन?
उहाँले के भनेको
ल ल बस्नु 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 बस्नु, ल ल ल, विवाद
बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्।
तपाईँले भनेको के? यो शब्द तपाईँले दुई
हुन्छ, विवाद हुन्छ, ल बस्नु बस्नु बस्नु
रामप्रसादजी
नम्बर प्रदेश
बस्नु बस्नु बस्नु
बस्नुहोस्, बस्नुहोस्,
नेपाल होइन, उहाँले के भनेको यो
बस्नु बस्नु
बसेर
भन्नु न।
बस्नु बस्नु।
संवाद गर्नुहोस्, बसेर संवाद
उहाँले हाम्रो पार्टी
मैले भने झन्डा बिगार्नु मिल्छ?
बस्नुहोस्।
हिमाल
तपाईँ पनि इज्जत राख्नु सत्ताधारी भएको कारणले।
के हो सत्ताधारी के
तर एउटा कुरा के छ भने त्यो जथाभावी बोल्ने हिसाबले, जथाभावी उठ्ने, जथाभावी हिसाब गर्ने गऱ्यो भने अलिकति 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 हिसाब गरेर गर्नुहोस्।
हात तल राख्ने, हात तल राख्ने, हात तल राख्ने। तपाईँले अलिक राजनीतितिर तपाईँको त लाइन छैन जस्तो छ, सामाजिक अभियन्ता र राजनीति खोइ अब
म राजनीति म जसले 25-25 वर्ष यी सब त्यो बेला उप प्रधानमन्त्री यी त सारा यिनीहरूसँग अनि 68 दलको हुँदाखेरि त्यही बाबुरामसँग म जेलमा हुँदाखेरि तिमी राजनीतिको थाहा छैन, तिमीलाई थाहा छ। राष्ट्रसङ्घको कार्यक्रममा जान पाउने हुनाले यहाँ जनता मरिरहेछन्, राष्ट्रसङ्घको कार्यक्रममा जान्छ मान्छे, आफ्नो देशका जनतालाई हेर्नु पऱ्यो, राष्ट्रसङ्घको कार्यक्रममा हेर्ने के तपाईँले थाहा पाउनु पऱ्यो नि त त्यो कुरा।
यहाँ अब यो त्यो कुरो त सामान्य कुरो हो, कसले के गर्यो झन्डा बिगार कहाँ कहाँ बिगारेको छ तपाईँले भन्नु, तपाईँले बिगाऱ्यो भने यो देशको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक विकासको तर मुख्य कुरा संविधान संशोधन गरेर 11वटा प्रदेशमा नलैजाने हो भने यो मुलुकमा द्वन्द्व
त्यो सामान्य कुरा हुन्छ? नेपालको झन्डा बिगार्नु, तपाईँको नाक बिगारिदियो तपाईँ सामान्य हुन्छ? तपाईँको नाक मैले बिगारिदिएको सामान्य हुन्छ? के भनेको थियो त्यो? भनेको के थियो? तपाईँ संविधान संशोधन कसरी गर्नुहुन्छ? तपाईँका मन्त्री बनेका उपेन्द्र यादव तपाईँको एक वर्षमा 25 चोटि विदेश भ्रमण गर्नुहुन्छ, कसरी तपाईँ सियो आउँछ भनेर मान्छेलाई नागरिकता दिने, सियो लिने नागरिकता दिने?
अनुसार हुनु पर्यो। त्यो नागरिकता त प्रमाणित भएको
कसरी आज
एउटी मन्त्रीले 72वटा गाडी लिएर त्यहीँ कुदिराखेको थियो, त्यही हो संहिताको अभ्यास।
भए त कारवाही हुन्थ्यो नि त मन्त्रीलाई। अन्धा 240 वर्षको देशलाई चुसे अलि मर्यादामा बोल्नु।
रामप्रसादजी
अनि मर्यादा तिमी अघि किन शब्द बोले अनि भन्नु पऱ्यो नि त, किन भन्नु परेन?
के हो तिमी त भन्ने, तिमी भन्ने के हो, के हो के हो?
तल किन हात ल्याउने त फेरि? हातले किन ल्याउने?
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरू
किन ल्याउने हात?
किन ठेलेको,
सुन्नुहोस्।
हात किन ल्याउने?
किन ठेलेको?
हात किन ल्याउने? लगाउनु भएन र
डिबेटै गर्ने गलत मान्छेसँग गरे जस्तो लागिरहेछ मलाई।
कसरी गलत गर्नुभयो? तपाईँहरू चोर नीति हुन्छ, तपाईँ चोर नीति हुन्छ।
अब तपाईँको हो, तपाईँ अनुसार चल्नुपर्ने त्यो दिशामा हाम्रो पार्टी गएको छ।
निर्वाचन प्रणालीले तपाईँले भने अनुसार हुँदैन। इलेक्टेड जिल्लाको एकजना इलेक्टेड गरेर ल्याउने, त्योभन्दा बढी किन चाहिँ यहाँ ताली पड्काउने, थपडी मार्ने मान्छे चाहिन्छ नि।
अब एउटा कुरो त्यो ठाउँमा तपाईँको सखारा दिनका प्रधानमन्त्री भएन भने हामी छोड्छौँ भनिरहेछौँ।
कुनै पनि हालतमा मैले तपाईँलाई ठोकुवा बनाइदिएँ, तपाईँको संशोधन हुँदै हुँदैन, संविधान संशोधन भएन भने होइन, हुँदै हुँदैन।
भयो तपाईँको यो पुराण हो, बाइबल हो, चेन्जै नहुने, यो गीता हो, संविधान गीता हो, बाइबल हो, पुराण हो, संशोधन हुँदैन भन्ने भएन सरकार फेरि दिउँला।
मैले ठोकुवाका साथ भने आज म भने म को हुँ पछि थाहा हुन्छ तपाईँलाई। ल मङ्सिरसम्म भएन भने के भन्नु छ? मङ्सिरमा तपाईँको मेरो यो रेकर्ड चाहिँ जम्ला, अनि त्यही बेला भनौँला।
दर्शकवृन्द नमस्कार, तपाईलाई सूत्र टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी राजनीतिक र सामाजिक विषयमा चर्चा परिचर्चा गर्न यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यति बेला मुलुकमा दुई तिहाईको शक्तिशाली सरकार छ र त्यो सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको छ। नेकपा नेतृत्वको सरकार गठन हुँदै गर्दा जनताहरूले जुन आशा र भरोसा गरेका थिए र 74 सालको निर्वाचनमा जसरी नेकपालाई विश्वास गरेर मत दिए, त्यही अनुसार अहिले सरकार अघि बढेको छ कि छैन? त्यही अनुसार अघि बढेको छ त? यति बेला मुलुकमा अराजक गतिविधि पनि बढिरहेको छ र राज्य पक्षले भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आक्रमण गरेको भन्ने विषयले पनि यति बेला चर्चा पाएको छ। मुलुकमा यति धेरै आक्रान्त छ मुलुक अहिले। देशमा प्रत्येक दिन यस्तै नराम्रा घटनाहरू मात्रै सुनिने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काएर रटान गरेको गरे हुनुहुन्छ। यही हिसाबले अघि बढ्ने हो भने देश समृद्ध बन्न सक्ला त? यही विषयमा, यही सेरोफेरोमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं प्रचार विभाग सदस्य तथा पछिल्लो समय सामाजिक घटनाक्रमहरूमा पनि उहाँले विश्लेषण गर्दै बोल्दै आउनु भएको छ, रामप्रसाद रिजाल। रामप्रसादजी, यहाँलाई म स्वागत गर्न चाहन्छु।
हवस्, नमस्कार, धन्यवाद।
त्यस्तै भ्रष्टाचार विरोधी अभियानका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी हुनुहुन्छ। अधिकारीजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म अन्तर्वार्ताको सुरुवात रामप्रसादजीबाटै गर्न चाहन्छु।
हवस्।
यति बेला 2/3 बहुमतको शक्तिशाली सरकार छ मुलुकमा, र त्यही सरकारमा तपाईँकै पार्टी समाजवादी पार्टी नेपाल पनि सहभागी छ। अहिलेको सरकार सही दिशामा अघि बढेको छ, तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ?
मुख्य गरी यो सरकार गठन भएपछि तपाईँको धेरै काण्डहरू मुलुकमा बढेका छन्। यो मुलुकमा भ्रष्टाचारहरू बढेको अवस्था छ। यो मुलुकमा जुन विभेदकारी संविधान जारी भयो, त्यो संविधान संशोधन गर्न 15 महिना अगाडि तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालसँग सहमति गरेको छ। त्यो सहमति पनि यो सरकारले, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्री केपी शर्मा ओलीले नगरिरहेको अवस्था छ। मुलुकमा विसङ्गतिहरू, विकृतिहरू बढाइरहेको छ। यो गणतन्त्रलाई बलियो बनाउन, यो सङ्घीयतालाई बलियो बनाउन 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, महाबौद्धिक विद्रोह लगायत ठुलो त्याग र तपस्या र बलिदानबाट प्राप्त गणतन्त्रलाई जोगाउन, संरक्षण गर्न यो संविधान संशोधन गर्नुपर्छ। प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ। यो मुलुकमा रहेका आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडेका वर्गहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ। त्यस कारणले यो संविधानमा भएका 70वटा 80वटा धाराहरू छन्, यहाँ देखाउन सक्छौँ, यो संशोधन गर्नुपर्छ। त्यस कारणले गणतन्त्रलाई चाहिँ बलियो नबनाएको कारणले, सङ्घीयतालाई कमजोर बनाएको कारणले गर्दा यो मुलुकमा यथास्थितिवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, परिवर्तन देख्न नचाहने शक्तिहरू, आर्यघाट गइसकेका शक्तिहरू, यो मुलुकबाट विलय भइसकेका डाइनोसर जस्ता लोप भएका राजावादीहरू भन्नेहरूले चलखेल सुरु गरिरहेका छन्। धमिलो पानीमा इँटा हानिरहेका छन्, खेलिरहेका छन्। त्यस कारणले
तपाईँ एकैछिन रोक्न चाहेँ सिद्धार्थजी, अहिले जसरी रामप्रसादजीले भन्नुभएको छ संविधान संशोधनको एजेन्डा उठान गर्नुभएको छ, उहाँको पार्टीले पनि उठान गरेको छ, के अहिले संविधान संशोधनको आवश्यकता छ मुलुकमा?
हजुर, यस्तो छ कुरा के छ भन्नाले नेपाललाई फिजीकरण गराउने स्थितिमा लाग्नुभएको उहाँहरू त भनौँ न त्यो समाजवादी पार्टी पनि उहाँहरू फिजीकरण बनाउने स्थितिमा गइराख्नु भएको छ। के छ त भन्दा अहिले यो सङ्घीयता चाहियो किन? सङ्घीयतामा हुनुपर्ने काम के के हुन् र यो कति हाम्रो देशमा एउटा विश्वमा 16 करोड 53 लाख समथिङ एरियामध्ये हाम्रो जम्मा 0.03% मात्र तपाईँको भूभाग ओगटेको मुलुक, त्यसमा पनि 248औँ मुलुकमध्ये 49औँ मुलुक के भन्छ 94औँ 95औँ स्थानमा रहेको नेपाल। अब यहाँ के भन्छ हाम्रो जनसङ्ख्याको आधारमा पनि हेर्ने हो भने हाम्रो जम्मा के भन्छ 3 करोड पनि नेपाली नभएको, म एकछिन 3 करोड नेपाली नभएको मुलुकमा तपाईँको सङ्घीयता चाहियो किन?
उहाँको कुरोलाई काट्छु है म। अब मुख्य गरी सङ्घीयताको विषयमा उहाँले अध्ययन गर्नु आवश्यक छ, बुझ्नुभएको छैन। यो सङ्घीयता मैले ल्याएको होइन। 62-63को जनआन्दोलन र ठुलो त्याग र तपस्याबाट र त्यहाँ भएको 2064 साल चैत 28 गतेको आम निर्वाचनबाट नेपाली जनताले बाट निर्वाचित त्यस बेलाको संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गतेको ऐतिहासिक बैठकले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षमा यो मुलुक गएको। र नेपाल सानो देशमा सङ्घीयता चाहिँदैन भन्नुहुन्छ, उहाँलाई सङ्घीयतै थाहा छैन, गणतन्त्रै थाहा छैन। जसलाई जे थाहा छ त्यही कुरो बोल्ने हो, नथाहा भएको कुरो उहाँले कसरी भन्नु? र
नाइ
अब सिद्धार्थजी, तपाईँलाई सङ्घीयता थाहा
अर्को कुरो तपाईँको यहाँ मेरो कुरो सुन्नु,
होइन,
गणतन्त्र थाहा छैन?
मेरो कुरो सक्नु परेन।
तपाईँ एउटा कुरा बुझ्नु न,
नेपालभन्दा सानो देश स्विजरल्यान्डमा 49वटा प्रदेशहरू छन्, त्यहाँ सङ्घीयता छ। त्यो देश संसारको आज सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश स्विजरल्यान्ड। त्यस कारणले सङ्घीयताको निर्माण कसरी हुन्छ भन्दा त्यहाँको भाषिक अवस्था, त्यहाँको जाति अवस्था, त्यहाँको भौगोलिक अवस्थालाई हेरेर प्रदेशहरूको विभाजन हुन्छ। त्यस कारण नेपाल जाति बहुभाषिक, बहुधार्मिक भएको कारणले, बहुभौगोलिक भएकोले यहाँ 125वटा जाति र त्यति नै भाषा बोल्ने नेपालीहरू भएको कारणले यो मुलुकलाई हाम्रो पार्टीले संविधान संशोधन मार्फत मधेसमा 2वटा प्रदेश, पहाडमा 8वटा प्रदेश र केन्द्रमा शिल्पीसहित दलितलाई हामीले शिल्पी
एकैछिन
तपाईँको गलत कुरा भइसक्यो,
भनेछ उल्टी
सिद्धार्थजीलाई
बनाएन, तपाईँको गलत भइसक्यो।
त्यसकारण
एकैछिन
यता
11 प्रदेशमा लगेर
सिद्धार्थजीलाई बोल्न दिउँ।
सुन्नु न, त्यो होइन, 103वटा तपाईँ जाति भाषाबाट जाने भने होइन, 103वटा छन्, 103वटा बनाउनु त।
त्यहाँको 103वटा तपाईँ वैज्ञानिक आधारले बनाइन्छ नि त।
यो देशमा तपाईँ अध्ययन गरेर सुन्नुहोस् मेरो कुरो।
कसरी वैज्ञानिक आधारमा? के वैज्ञानिक आधार भने भाषा के अध्ययन गर्ने, के को अध्ययन गर्ने?
1.5% भन्दा बढी जनसङ्ख्या भएका जातहरू 10वटा छन्।
अझै तपाईँको एउटा विचार मान्नुहुन्छ भने होइन, त्यो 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 तपाईँले भनेको कुरै मिलेन, तपाईँको भनेकै मिलेन।
त्यो जातहरूलाई समेटेर 10वटा प्रदेश र देशभरि शिल्पीहरू भनेको हाम्रो पार्टीले दलितलाई शिल्पी भनेका छन्, शिल्पीहरू इन्जिनियर हुन्, तिनीहरूलाई समेटेर छुट्टै एउटा प्रदेश गरेर
तपाईँहरू एउटा कुरा के भने अर्काको तपाईँ अर्का
एकैछिन सिद्धार्थजीको कुरा
11वटा प्रदेशमा लानु, 11 प्रदेशमा लानुको तपाईँ
तपाईँ बोल्न दिनुहुन्छ, आफै मात्रै बोल्ने हो तपाईँ। त्यहाँ सुन्नुहोस्, 11 प्रदेशको कुरा होइन, 11 प्रदेश
रामप्रसादजी एकैछिन
आवश्यक कुरो मैले भनेको किन 11 प्रदेशमै जानु पर्यो भन्ने कुरो, हात लाउने काम नगर्नु है, हात लाउने काम हुँदैन है, हात लाउने कुरो हुँदैन है।
तपाईँले के भन्नुहुन्छ भने यहाँ सुन्नु न, सिङ्गापुरमा तपाईँको सिङ्गापुरमा हात तपाईँ नहाल्नु न, तर हात नलगाउनु नगर्नु। मैले भन्न खोजेको कुरा तपाईँ बुझ्नुहोस्। सिङ्गापुरमा तपाईँको 75वटा छन् भन्नुभयो, कतिवटा छ?
49वटा भनेको 49लाई 75 भन्नुहुन्छ, तपाईँसँग के भन्नु?
49वटा छन् भनेपछि त्यो कति कत्रो छ, कत्रो छ, कत्रो छ त्यो राष्ट्र नेपालभन्दा कति कति सानो छ, कति पर्सेन्ट छ त भनौँ विश्वको?
नेपालभन्दा सानो छ। कति मूल्य त नापेछ नि, तर नेपालभन्दा सानो छ। हेर्नु तपाईँले भूगोल हेर्नु न, भूगोल यहाँ ग्लोबले हेरौँ, नक्सा हेरौँ कत्रो छ, तर नेपालभन्दा सानो हो।
हो, सिङ्गापुर नेपालभन्दा सानो त्यो सङ्घीयता भएकै कारणले भयो हो।
सानो देशमा 49 हो।
त्यो सङ्घीयता भएको कारणले के भयो?
हो सङ्घीयता, सङ्घीयता भने के लु भन्नु त तपाईँ पहिले। तपाईँ सङ्घीयता आवश्यक छैन भन्ने मान्छे सङ्घीयताको मलाई definition, you give me definition about federalism.
सङ्घीयता भनेको सङ्घीयताको आवश्यक। यहाँ सुन्नुहोस् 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 सुन्नु, म यहाँ तपाईँलाई भन्छु, तपाईँ भन्छु, तपाईँ भन्नुहोस् न, फेरि यहाँ सुन्नु त, तपाईँ सुन्नु त,
Federalism भनेको के हो अनि किन आवश्यक छैन भन्ने मान्छेले सङ्घीयता थाहा पाउनु पर्यो नि त, के कारणले आवश्यक छैन?
तपाईँ पहिले सिद्धार्थजी
मैले भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने
यो मुलुकको राष्ट्रिय एकतालाई गर्ने, यो हिमाल पहाड मधेसलाई जोडेर मुलुकको राष्ट्रिय एकतामा वृद्धि गर्नु भने सङ्घीयता आवश्यक।
तपाईँ 2 नम्बर क्षेत्रमा अस्ति गएको त्यो के भन्छ हाम्रो नेपाली झन्डा त्यो बिगारेर राखेको त्यही हो सङ्घीयता तपाईँहरूले मान्न खोजे त्यही हो?
अब त्यो कसले के गर्यो मलाई थाहा भएन, झन्डा कसले बिगाऱ्यो, अब यो त्यो कुरो त सामान्य कुरो हो, कसले के गर्यो, झन्डा बिगार कहाँ कहाँ बिगारेको छ तपाईँले भन्नु, तपाईँले बिगाऱ्यो भने यहाँ ल्याउनु, प्रुफ ल्याउनु न, बिगारेको देखाउनु न मलाई, पत्र यहाँ ल्याउनु पऱ्यो नि त, प्रुफ आधार ल्याउनु पऱ्यो नि त।
किन के तपाईँले थाहा पाउनु पऱ्यो नि त त्यो कुरा। त्यो सामान्य कुरा हुन्छ नेपालको झन्डा बिगार्नु? तपाईँको नाक बिगारिदियो तपाईँ त्यो सामान्य हुन्छ? तपाईँको नाक मैले बिगारिदियो सामान्य हुन्छ? के किन बिगारेको छैन? त्यही बेला त्यत्रो पत्र पत्रिका देख्नु भएन, त्यत्रो एउटा ऊ देख्नु भएन, के को कुरो? त्यो बेला मोदी आउँदाखेरि झन्डै अलग गरे तपाईँले ऊ भएन।
तपाईँले जे भन्नु अब हावा चलो होला, के हो, कसरी भयो, कसले गर्यो, त्यो 2
हो रामप्रसादजी
त्यो कसले गर्यो भन्ने नजान्नुहोस् न, अरू
नम्बर प्रदेश सरकारले गर्यो, त्यो प्रुफ
एकछिन
कुरा सबै गरे हामीले गऱ्यौँ, अनि त्यहाँपछि नगरेको कुरा गऱ्यो भन्ने हो।
ल्याउनु हो, त्यो प्रुफ ल्याउनु। र मुख्य गरी के हो भने अब जसले जति उफ्रे पनि, जति कराए पनि, जति चिच्याए पनि यो मुलुकलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता ब्याग हुने अवस्था छ।
कहिले कुनै पनि अवस्थामा हुँदैन।
र महामानव बीपी कोइरालाले भनेका छन्, तपाईँ हेर्न सक्नुहुन्छ, उहाँले नेपाललाई हिन्दू राज्य भन्नु झेली हो भनेर बीपी कोइरालाले भनेछ।
त्यो महामानव भन्ने कि महादानव भन्ने त्यो म जान्दिनँ।
त्यो मैले मात्र, यो आजको कुरो होइन।
अनि तपाईँले भने जस्तो तपाईँले भने अब त के मान्नुहुन्छ, के धर्म मान्नुहुन्छ तपाईँहरू?
त्यस धर्मनिरपेक्ष भनेको सबै धर्म भने तपाईँले जुन मन लागेको छ त्यो पाउनु मैले
अनि अस्ति तपाईँको बाबुराम भट्टराईले तपाईँको के छ भने दलितलाई अब हिन्दू धर्म मान्नु हुँदैन भनेर किन प्रश्न दिनुभएको?
धर्म। उहाँले भनेको के हो भने तपाईँले कुरो दलित धर्मलाई चाहिँ हिन्दू धर्मले हेपेको छ, जातीय विभेद छ, महिलालाई विभेद छ, महिला
के छ महिलाले पनि नमान्ने, पुरुषले पनि नमान्ने, दलितले नमान्ने गरेर हुन्छ?
यहाँ चाहिँ हिन्दू धर्म संशोधन आवश्यक छ। यो देशको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक विकासको बाधक हिन्दू धर्म हो।
के भने त्यो भने के, त्यो भने के? अलि उता बस्नु, यहाँ अब
महिला र
सुन्नु
तपाईँले गर्नु न, अलि बढी कुरा
पुरुषलाई विभेद छ कि छैन?
एकछिन
नगर्नु न।
यहाँ सुन,
रामप्रसादजी
तपाईँ एउटा संयम भएर बस्ने गर्नुहोस्।
एउटा महिलाले पुरुष मर्दाखेरि सेतो लुगा लाउनु पर्ने, त्यही महिला मर्दा पुरुषले नुन खाँदा पनि हुने, केही लाउनु नपर्ने, एक वर्ष नपुगी, मैले भन्नु एक वर्ष नपुगी, ए तपाईँको श्रीमती मर्दा तपाईँ सेतो लुगा लगाएर बस्नुपर्छ।
के हुन्छ महिलाको? कसले नुन खान्छ? पुरुषले नुन खान्छ? कहिले खान्छ पुरुषले? श्रीमती मलेवाला पुरुषले नुन खान्छ? सेतो लुगाको कुरो होइन, नुन खान्छ भनेर भन्नुभयो नि तपाईँले।
मैले भन्न खोजेको कुरो विचार गर्नु न, किनभने महिला चाहिँ भनौँ न पुरुष मर्दाखेरि चाहिँ त्यसकै सतीमा बस्नुपर्ने भने महिला मरेको चाहिँ एक वर्षै नपुगी अर्को ल्याएको अवस्था छ।
गलत कुरा अर्थ किन लगाउनुहुन्छ तपाईँहरूले? के क्रिस्चियनमा त्यो गर्दैनन् भनेर क्रिस्चियनमा जा भन्न खोजे हो?
क्रिस्चियन भनेको छैन हामीले, हाम्रो पार्टीले धर्मनिरपेक्ष भनेको यो देशमा रहेका सबै धर्महरू मान्नु।
त्यो तपाईँले होइन, त्यो
अहिले के
एकैछिन रोक्नुहोस्,
भने होइन।
यो देशमा
एकैछिन
बाबुरामजीले भनेर थाहा पाउनु भयो?
धर्मनिरपेक्ष हुँदा हिन्दूहरूको चाड दसैँ तिहार मनाउनु पाएको छैन।
म सिद्धार्थजी कहाँ जान चाहेँ? एकैछिन रोक्नु,
म दसैँ आफै मनाउनु गइरहेको छु, रोकेको छैन।
दसैँ तिहारको कुरो होइन नि, तपाईँको दलितलाई
एकैछिन
तर दलितलाई हेपिएको छ हिन्दू धर्ममा,
सुन्नुहोस्,
दलित के गर्ने त?
महिलालाई हेपिएको छ।
कुन उसमा लिने?
अब देश छुवाछुत छ हिन्दू धर्ममा।
छुवाछुत भनेपछि कुनमा अब क्रिस्चियनमा जाने अनि कुनमा जाने त?
क्रिस्चियनमा जानु भनेको हिन्दू धर्मलाई संशोधन, धर्मनिरपेक्ष भनेको के हो भने नि संशोधन गर्नु पर्यो।
हो, त्यो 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 भन्नु पऱ्यो नि। त्यो हिन्दू धर्मको होइन त, पैतालाबाट निक्लेको भनेको छैन।
अधिकारीजी, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य छ।
कुन धर्ममा जानु भने व्यक्तिको स्वतन्त्रता हो, जसलाई जुन मन लाग्छ त्यही धर्म मान्न पाउँछ।
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य छ, धर्मनिरपेक्ष छ यहाँ।
हजुर,
तपाईँ चाहिँ यसको किन विरोध गर्नुहुन्छ?
म किन विरोध गरिराखेको भन्नुहुन्छ भने होइन होइन, संविधानको विरोध होइन।
तपाईँ संविधानकै विरोध गर्दै
संविधानमा के लेखिएका छन् त्यसका उहाँहरूले पनि त भन्नुभएको छ, संविधान संशोधनको बारेमा कुरा गर्नु भएन।
हामी संशोधन भनेको तर गणतन्त्र संहिता
संविधानको त प्रस्तावनामै लेखिएको छ नि त, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर।
प्रस्तावनामा के लेखियो? एउटा यस्तो यस्तो हो, यो पूर्वीय दर्शन अनुसार चलेको कुरा हो, नेपाल पूर्वीय दर्शन अनुसार चलेको कुरा। यसलाई सामाजिक हिसाबमा विभेद केही भएका कुराहरूलाई सच्याउन जरुरी छ। तर के छ भने यो दलितलाई तिमीहरू पैतालाबाट निक्ल्याऊ, अर्को धर्ममा जाऊ, अनि यसो गर, महिलाले यसो गर, महिलालाई ठिक छ, विभेद भएका कानुनहरू सच्याउँ, त्यो मेरो पनि भनाइ हो।
त्यही भनिरहेको छु संशोधनमा। र अर्को कुरो धर्म मान्ने कुरो व्यक्तिको स्वतन्त्रता कुरो हो।
तर तपाईँहरूको भनाइको कुरो के छ भने यता कुरा सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, एउटा सुन्नुहोस्, 11वटा प्रदेश तपाईँहरूले भनेर हुन्छ, 11वटा प्रदेश यहाँ प्रदेशको खाँचो, यहाँ अझै मोडेलमा के छ भन्नुहुन्छ भने यहाँ सुन्नुहोस्,
कसैले क्रिस्चियन मान्नु पाउँछ, कसैले मुस्लिम पाउँदैन, कसैले म आफै हिन्दू धर्म मान्छु। यो त सङ्घीयताको मर्म, धर्म, लक्ष्य यो मुलुकलाई सङ्घीयतामा लैजाने भने 11 प्रदेश आवश्यक छ। यदि 11 प्रदेशमा यो मुलुकलाई
11 कुन कुन
रामप्रसादजी, यति सानो मुलुकमा 11वटा प्रदेश किन आवश्यक?
लगिएन भने मैले अघि भनिसकेँ स्विजरल्यान्ड नेपालभन्दा सानोमा 49 प्रदेश छ। 11 प्रदेशमा लानु भने यो मुलुकमा रहेका विशेष गरी उत्पीडित वर्गहरू लगायत सम्पूर्ण जुन 1.5% जनसङ्ख्या भएका जातहरूको अस्तित्वलाई, पहिचानलाई उनीहरूलाई अग्राधिकार दिनको लागि 11 प्रदेशमा लैजानुपर्छ।
प्रदेश हुँदैमा विकास हुन सक्छ, समृद्धि हुन सक्छ? भएको
यदि
त्यसरी लानु
7वटा प्रदेशमा
लगिएन भने
यहाँ सुन्नुहोस्।
त राम्रोसँग चलिरहेको छैन मुलुक।
यो मुलुकमा द्वन्द्व समाधान हुँदैन।
अनि अहिले के राम्रो भएको त?
यो मुलुक अहिलेको जस्तो मात्र द्वन्द्व हुँदैन।
तपाईँहरू 11वटा
अहिले के द्वन्द्व छ?
तपाईँ 11 भन्नुभयो,
अहिले द्वन्द्वै छैन देशमा।
बाख्राको टाउकोमा भैँसीको छिङ ल्याएर हाल्नु
7वटा हुँदाखेरि त नै,
केही मान्छेहरूले हिजो
खोज्दै हुनुहुन्छ तपाईँहरू।
तपाईँ 7वटा हुँदाखेरि त यति किचलो छ, तपाईँ 11वटा हुँदाखेरि के गर्नुहुन्छ?
खाएका हड्डीहरू खान नपाउँदाखेरि सलसलाइरहेका छन् के।
7वटा हुँदा त यति किचलो छ।
यो 7वटा किचलो होइन अहिलेको नेपाल अब हेर्नु, अहिले नाम राख्न त अब त्यो मैले राख्ने एउटा कुरो हो नि।
नाम राख्न सकेछ अहिले? नाम राख्न सकेछ? अनि राजधानी तोक्न सकेछ तपाईँ? यही 3 नम्बर प्रदेशको राजधानी तोक्न सकिनु भएको छैन तपाईँले।
यहाँ सुन्नु, नाम र राजधानी तोकिने कुरो तोकिन्छ, तर मुख्य कुरो संविधान संशोधन गरेर 11वटा प्रदेशमा नलैजाने हो भने यो मुलुकमा द्वन्द्व।
तपाईँ संविधान संशोधन कसरी गर्नुहुन्छ? तपाईँका मन्त्री बनेका उपेन्द्र यादव तपाईँको एक वर्षमा 25 चोटि विदेश भ्रमण गर्नुहुन्छ, कसरी तपाईँ उ गर्नुहुन्छ यार?
एउटा कुरो नि, स्वास्थ्य मन्त्री अब युएनको कार्यक्रममा विश्वका स्वास्थ्य मन्त्रीहरू गएको ठाउँमा नेपालको स्वास्थ्य अवस्थालाई कसरी सुधार गर्ने
कसरी गर्नुहुन्छ तपाईँ? किन जानुभयो विदेशमा?
तर सुन्नुहोस्,
भन्ने लगायतको कार्यक्रममा स्वास्थ्य मन्त्री नगरेर तपाईँ जाने हो।
यहाँ डेङ्गु फैलिरहेछ, जनता
डेङ्गुको सङ्क्रमण
एउटा कुरो
मरिरहेछन्, अनि तपाईँ उ गर्ने तपाईँको मन्त्री
भइरहेको बेलामा तपाईँहरू जानुभयो।
मन्त्रालयले त्यसलाई संयन्त्रले काम गरिरहेको छ, राज्य मन्त्रीको नेतृत्वमा संयन्त्र गठन गरेको छ, तपाईँको डाक्टरहरूको विज्ञ टोलीहरूलाई खटाइरहेको अवस्था छ।
कसले मन्त्रालयले काम गर्यो? कतिजना मऱ्यो अहिलेसम्म तपाईँ डाटा छ?
उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीको प्रमुख सल्लाहकार के के राईले घुमेर आइसक्नुभयो।
के घुम्नुभयो? कता घुम्नुभयो?
पूर्व स्वास्थ्य मन्त्री अशोक राई धरानमा सुरुमै गइसक्नुभयो
सिद्धार्थजी, काम त भइरहेछ त, जनताको
काम कहाँ भएको छ? काम
डेङ्गु डाक्टर लिएर।
काम त भइरहेको छ, सरकारले भन्नुभयो उहाँले।
कहाँ के भयो? सबै घुम्ने 25 चोटि, एक वर्षमा 25 चोटि मन्त्री घुम्छ।
सरकारले कामै गरेको, यहाँ 52वटा काम म देखाइदिउँ सरकारले गरेको, खोल्नु म
एउटा के छ भने
खोल्नु, सरकारले के काम गरेको सरकारले गरेको
यहाँ म देखाउँछु।
इन्डियाको सरकारमा कतिवटा ऊ भइरहेछ भन्नुहोस् त?
सरकारले गरेकै छैन भन्नु हुँदैन। अब केही होइन, यो सरकारले केही गरेन, यो सरकारले केही गरेन भन्न म उहाँलाई देखाइदिन्छु।
घुमिरहने सधैँ त्यो मन्त्रीको काम, एक महिनाको 2वटा देश घुम्ने।
यहाँ यो 52वटा
राष्ट्रसङ्घको कार्यक्रममा जान पाउनुहुन्न त उहाँ?
राष्ट्रसङ्घको कार्यक्रममा जान पाउने भन्नाले यहाँ जनता मरिरहेछन्, राष्ट्रसङ्घको कार्यक्रममा जान्छ मान्छे? आफ्नो देशका जनतालाई हेर्नु पऱ्यो, राष्ट्रसङ्घको कार्यक्रम हेर्ने र कार्यक्रम हेर्नलाई आउनुभयो
यहाँ यो
सिद्धार्थजी,
उहाँहरू।
यहाँ सरकारले गरेको कामहरू म देखाइदिन्छु।
रामप्रसादजी, तपाईँ भन्नुहोस् के भन्नु?
यहाँ 52वटा काम छ, यहाँ जम्मै खुलेन। 37 सार्वजनिक यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियताका साथ भ्रष्टाचार विरुद्धको कारवाही अघि बढाइरहेको छ।
52वटा के के काम छ? 5वटा मात्रै काम भन्नुहोस् तपाईँको सरकारले गरे।
अपराधीहरू, देशभरिका
ए भ्रष्टाचार विरोधी
हो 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 हो
भूमाफियाहरू, राजस्व ठग्नेहरू, तस्कर भ्रष्टका विरुद्ध कतै नियमित प्रशासन प्रक्रियाबाट कतै स्टिङ अपरेसन मार्फत निर्वहन कार्य गरिएको छ।
यो हावातालमा नदेखाउनुहोस्, यी लेखेका कुरा धेरै छन्, तपाईँहरूको उसमा पनि लेखा थुप्रै होला, केही पनि छैन।
यहाँ हेर्नुहोस् नि, अर्को हेर्नु, अर्को यहाँ तपाईँ हेर्न सक्ने दक्षिणी एसियाली खेलकुद प्रतियोगिताको लागि पूर्वाधार तयारी अन्तिम चरणमा पुगेको
सुन्नुहोस्, सरकार
त्यो स्वास्थ्य मन्त्रीले खेलकुद उद्घाटन गर्छ भने कस्तो कुरा गर्नुहुन्छ यार?
छ। पहिलो पटक सरकार भनेपछि सरकारले केही गरेन भनिसकेपछि र
तपाईँ सुन्नु,
म तपाईँको मन्त्रीको कुरा गरिरहेको छु, मैले तपाईँको स्वास्थ्य मन्त्रीको कुरा गरिरहेको छु, मैले समुच्च सरकारको कुरा पनि गरिरहेको छैन।
अर्को कुरो स्वास्थ्य मन्त्रीले अहिले यहाँ सुन्नु, सरकारी हस्पिटलहरूमा निःशुल्क टिकट वितरण गरिसकेको छ। हरेक प्रदेश स्तरमा सुविधा सम्पन्न अस्पतालहरूको निर्माण
ए बाबा,
अहिले अस्पतालको अवस्था कस्तो छ थाहा छ?
कार्यक्रम भइरहेको छ।
तपाईँ सरकारी अस्पतालमा जानु भएको छ?
डायलिसिस सेवालाई तपाईँको निःशुल्क गरिएको छ।
ओम हस्पिटलमा मान्छे मर्दाखेरि
तपाईँको प्राइभेटमा
हो, किन मन्त्री खोइ, किन मन्त्री
स्वास्थ्य मन्त्रालय केही पनि बोलेन, कहाँ बोल्छ यो?
मन्त्री यहाँ हुनुहुन्थ्यो, प्राइभेट
बन्नु भएन?
मन्त्री यहाँ हुनुहुन्थेन, अनि मन्त्री त्यो
हस्पिटलहरूमा पनि
मन्त्रालयले खोइ
हुनु पर्यो भन्ने कुरा हो।
मृगौलाको लागि 1 लाख रुपियाँ चाहिँ विपन्न परिवारलाई फ्री गरिएको अवस्था छ। तपाईँ बुझ्न सक्नुहुन्छ। सुमेरु हस्पिटलको डाइरेक्टरलाई म यहाँ फोन लगाइदिन्छु, बुझ्ने, फोन लगाइदिउँ।
अनि हामीबाटै कर असुल्ने अनि 1 लाख रुपियाँ अर्कालाई दिने आफ्ना कार्यकर्तालाई, त्यो आफ्नो कार्यकर्ता भयो भने मात्रै दिनुहुन्छ तपाईँले, सबैलाई दिँदैन।
प्राइभेटमा पनि 1 लाखको फ्री गराइदिएछ मृगौलाको। यहाँ अहिले त्यो हो नि विपन्न, अहिले म डाइरेक्टरलाई म फोन लगाइदिन्छु, कुरो गरौँ।
डाइरेक्टरलाई लगाउनुहोस् वा त्यो अनडाइरेक्टरलाई लगाउनुहोस्, यी सब अनडाइरेक्टर हुन्, डाइरेक्टर कोही पनि छैनन्,
लगाइदिउँ विजय यादवलाई, वीरेन्द्र यादवलाई लगाइदिउँ। त्यस कारणले कार्यक्रमहरू भइरहेका छन्, तर मुख्य
सिद्धार्थजी, सरकारले काम त गरिराखेको छ, तर तपाईँहरू चाहिँ विरोधका
केही पनि गरेका छैन, केही पनि गरेका छैनन्।
म विरोध मात्र,
नाममा विरोधै मात्रै गरिरहनु भएको छ।
माखो मार्नेका के भन्नुहुन्छ?
तपाईँले चाहिँ के गर्नुभएको छ?
म एकछिन पर 8 अरब रुपियाँ राजस्व उठ्छ, तपाईँको 9.5 अरब रुपियाँ यिनीहरू के भन्छ तलब भत्ता मात्रै खान्छन्, कसरी के गर्यो भन्ने उसलाई?
तपाईँले के गर्नुभएको छ विरोध मात्र गर्ने? अब एउटा कुरो तपाईँको कुरोमा म आएँ,
आज 52 करोड रुपियाँ के भन्छ यो दसैँको बेलामा ऊ बाँडिएको छ, के भन्छ आफ्ना कार्यकर्तालाई बाँडिएको छ, त्यही हो ऊ,
अब कसले बाँडो त्यो
के यो सरकारको
त्यही हो।
आधार बिना कुरो म गर्दिनँ।
किन आधार बिना?
उहाँले प्रमाणसहित बाँडेको रेकर्डसहित ल्याउनु पऱ्यो नि, त्यसै बोलेर हुन्छ?
सरकार हो
अनि यी यावत कुराहरूले गर्दा नेपालको राजनीतिक परिवेश खतम भइसक्यो।
हावाको घरमा कानले कागले कान लगायो भने कान समाउने कि कागको पछि पछि जाने?
तपाईँ पछि पछि जानु न, गएको पछि पछि
के हो उहाँको कुरो? प्रमाणसहित आधारसहित आउनु पऱ्यो नि, त्यसै भन्ने।
प्रमाण किन 52 करोड रुपियाँ अहिले बाँडिएको छ, के देखाउने भने त्यहाँबाट लियो यहाँ देखाउने, के देखाउनु भयो?
ऊ लिएर देखाउनु अहिले मैले अहिले देखाएँ नि, यहाँ यसरी देखाउनु, अहिले यहाँ देखाउनु कागज देखाएँ, तपाईँको डाइरेक्टरलाई फोन गरिदिनु गएर म त्यो देखाउनु न, देखाउनु न, देखाउनु, देखाउनु न, देखाउनु।
त्यो कागज त देखाउनु भयो, म यहाँ देखाइदिउँला, म मेरो पनि छ। त्यस कारणले भन्न खोजेको कुरा के हो भने तपाईँ अलिकति बुझ्नुहोस्, यो के छ भने संविधान संशोधन गरेर फिजीकरण बनाउन खोज्नु भएको छ देशलाई।
एउटा कुरो नि, यो हाम्रो पार्टीलाई तपाईँले जुन तरिकाले
देशलाई यदि फिजीकरण बनाउने हो भने
हो?
आरोप लगाइराख्नु भएको छ, यो मुलुकको
समाजवादी पार्टी नेपालले के देशलाई फिजीकरण गर्न
यो
फिजीकरण बनाउन खोजेको
खोजेको?
हावा कुरो हिजो मधेसी जनअधिकार फोरम नेपाल हुँदा भारतको एजेन्डामा समाहित नभएको कारणले त्यस बेलाको भारतले हाम्रो पार्टीलाई 5 टुक्रामा पारेको थियो।
अहिले 63 लाख नागरिकता आप्रवासीहरूलाई दिएको छ।
त्यस कारणले यो देशको माया छ भने यो देशको राष्ट्रिय नेता राष्ट्रवादी नेता उपेन्द्र यादव जतिको राष्ट्रवादी
ए तपाईँहरू त्यस्ता
बहुत राष्ट्रवादी फिजीकरण बनाउने र फिजीकरणको
छैन हाम्रो पार्टीको। यो लेखेर यो तपाईँहरूको गलत
निजीकरण गरेर नागरिकता
प्रधानमन्त्री हुन खोज्ने उपेन्द्र यादवलाई
र एउटा कुरो विश्वव्यापक
निजीकरण गर्ने
तपाईँले ऊ मान्नुहुन्छ?
हामी सूचना प्रविधिको युगमा छौँ, हामी विज्ञान प्रविधिको युगमा छौँ, हामी तपाईँको ग्लोबलाइजेसनको युगमा छौँ।
तपाईँहरू लोकतन्त्र रच्दै हुनुहुन्छ।
अब भारतको सहयोग चाहिँदैन, चाइनाको सहयोग चाहिँदैन भनेर अब यो नेपालभित्र मात्र गर्थ्यो भन्नेले यहाँ सिओ पनि भारतबाट आउँछ।
2000को नागरिकता बेच्ने उसमा हुनुहुन्छ तपाईँ। त नागरिकता दिएपछि मात्र सहयोग पाउँछ?
हरेक कुरो नेपाल आर्थिक रूपमा त्यो अनुसार हुनु पर्यो
सिओ आउँछ भनेर मान्छेलाई नागरिकता दिने, सिओ लिने नागरिकता दिने, एउटा सिओ लिएर नागरिकता दिने, सिडिओले दियो भने त कारवाही गर्नु पऱ्यो नि त।
त्यो नागरिकता त के हाम्रो पार्टीले दिएको, सिडिओले दिएको, जिल्ला प्रशासनले दिएको।
सरकारमा तपाईँको मान्छे छ, मैले भन्ने हो त्यहाँ
त्यो कुरो त सरकार कारवाही गर्नु पर्छ, हामीले गर्ने होइन।
कसलाई कारवाही गर्ने?
गृहमन्त्रीलाई भन्नु तपाईँले,
गृहमन्त्रीलाई होइन,
खै प्रदेश 2 मा
गृहमन्त्रीलाई
सबैलाई।
तपाईँकै सरकार छ, केही काम हुन सकेको छैन त्यहाँ।
त्यहाँ
केही पनि छारो माटो
तपाईँहरू
यस बेटीलाई छोरीलाई निःशुल्क पढाइरहेको अवस्था छ।
केही पनि भएको छैन। कहाँ छ पढाएको?
त्यो जनआन्दोलन मधेस आन्दोलन घाइते भएकालाई जागिरदेखि स्वास्थ्य शिक्षा रोजगार दिइरहेको अवस्था छ। तपाईँको के छ भने त्यहाँ धेरै कुराहरू भइरहेछन्, तपाईँहरू हेर्नु पर्यो नि।
यो यता हेर्नुहोस्, तपाईँ झुट कुरा गर्नेमा तपाईँहरूका
र अहिले कुरो सङ्घीयताको अभ्यास 2 नम्बर प्रदेशमा जति कायम भएको छ, तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्।
2 नम्बर प्रदेशमा संहिताको
र
ए अहिलेसम्म प्रदेशको नामाकरण गर्न सकेका छैन।
प्रयोग भएको झन्डा बिगारियो नेपालको।
सिद्धार्थजीले भने जस्तो खै
नामाकरण के भयो? नामाकरण के भयो?
नामाकरण त सहमतिमा प्रोसेस प्रक्रियामा हुन्छ यो, होइन?
झन्डा बिगारेर राखियो मोदी आउँदा नेपाल आउँदा, त्यही हो।
मान्छे जन्मेर बाहुन ल्याएर 7 दिन अथवा 11 दिनमा न्वारान गरे जस्तो नामाकरण हुन्छ प्रदेशमा, सहमतिमा हुने कुरो हो, सहमतिमा हुन्छ, हुन्छ।
तपाईँको प्रदेशमा एउटा मन्त्रीले आफ्नो फोटो अगाडिपट्टि जहाँ तपाईँको नेम प्लेट लगाएको हुन्छ त्यहाँ प्लेट लगाउँछ, त्यहाँ आफ्नो राखियो, त्यही हो संहिताको अभ्यास।
सङ्घीयता अब त्यहाँ आफ्नै छुट्टै कानुन बनाइरहेछ, प्रहरी ऐन आफ्नै बनाइरहेको छ।
कानुन बनाएको छ त मेरो फोटो त्यहाँ राख्ने मैले मन्त्री हुने बित्तिकै सामान्य
अब त्यो त्यस कारणले अब एउटा सामान्य कुरो कमिटी गर्नु त्यो त
तपाईँकै प्रदेश 2 मा होइन
कुरो होइन नि।
लाग्न छैन, मुख्य कुटेको छैन, त्यो आरोप हो, प्रमाणित भएको
मन्त्रीले कर्मचारीलाई कुट्या बिर्सने भयो कसरी आज?
एउटी मन्त्रीले 72वटा गाडी लिएर त्यहीँ कुदिराखेको थियो, त्यही हो संहिताको अभ्यास।
भए त कारवाही हुन्छ नि त मन्त्रीलाई।
त्यहाँको जनताले के भयो?
अन्धाधुन्द। अब एउटा कुरो म के भन्छु, सङ्घीयतामा सबै कुरो सबैले सही गर्यो भन्ने कुरो छैन।
के भनेको छ जनताले?
गलत कुरोको हामीले कमजोरीहरूलाई सच्याउनुपर्छ, खबरदारी गर्नुपर्छ कुरो तपाईँको सही। कसरी खबरदारी गर्ने?
खबरदारी गर्ने?
त्यस कारणले तर यहाँ के भयो भने तपाईँहरूको भनाइ के छ भने नि, भुइँचालो आयो नि यो देशमा, यो सङ्घीयताको कारणले फापेन है भुइँचालो आयो, बाढी आयो, मान्छेलाई हैजा लाग्यो, रोग लाग्यो, एड्स लाग्यो पनि सङ्घीयताको कारणले भन्ने कुरो यो किसिमको गलत तरिकाले, भ्रम तरिकाले यो गणतन्त्रलाई, यो सङ्घीयतालाई कमजोर बनाउनु खेलहरू भइरहेका छन्।
तपाईँहरू बसेका मान्छे उनीहरूलाई बचाउमा ठिक्क हुनुहुन्छ।
तर त्यो दिवा सपनामा छ।
गणतन्त्रलाई कमजोर बनाउने खेल कसैले गरेका छैन, तपाईँहरूले गर्नुभएको छ।
अब मान्छेलाई एड्स लागेको छ नि, एड्स के कारणले लाग्छ?
तपाईँहरूले भ्रष्टाचारलाई गणतन्त्रको पर्यायवाची शब्द मान्नु भएको छ, बलात्कारलाई पर्यायवाची शब्द मान्नु भएको छ, तपाईँले तस्करीलाई तपाईँले गणतन्त्रको पर्यायवाची शब्द मान्नु भएको छ, तपाईँहरूले राष्ट्रद्रोहलाई तपाईँले पर्यायवाची शब्द मान्नु भएको छ।
अब यहाँ मान्छेलाई एड्स लागेको छ, यो सबै यो जुन यहाँ सुन्नु, यो यहाँ सुन्नु, यो सबै अहिले भएको होइन, यो राज संस्था राजाको पाला र पञ्चायत कालदेखि नि यो भएको हो।
बुझ्नुभयो? कहिले भएको? तपाईँ अहिले सुधार्छु भनेर आइसकेपछि अहिले तपाईँहरूले सुधार्नु न, राजाको कुरा किन जाने पहिला?
यसलाई सुन्नु, अब एउटा नेपाल कम्युनिस्ट पार्टीको यस मेरो कुरो सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न हौ, एउटा पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले यहाँ सुन्नु,
तपाईँ बुबाले उ गरे, तपाईँको छोरालाई उ लाग्ला के भन्छ, तपाईँको होइन पर्खिनु, तपाईँको छोरालाई, तपाईँ बस्नु न, तपाईँको छोरालाई बिमार लाग्छ, तपाईँ बुवाले गर्दा हो भनेर हुन्छ?
अब यहाँ सुन्नु मेरो एउटा कुरो, एउटा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले, जननिर्वाचित सरकारले भनौँ न, जनउत्तरदायी काम गर्नै सकेन भनेर सङ्घीयता गणतन्त्रमाथि हामी ब्याक हुन सक्दैनौँ।
तपाईँले उपचार गरेन तपाईँ बुवाले आउँछन्, मरेका बुवा आउँछन्, गइसकेका राजाले भन्ने। अहिले
एक काङ्ग्रेसले राम्रो गर्न सकेनन्, असमान सन्धिहरू गरे, कम्युनिस्टले पनि अहिले काम गर्न सकेन।
तपाईँहरू काङ्ग्रेस भयो होला, काङ्ग्रेसका पुछल आएर तपाईँहरू मन्त्री हुने, तपाईँहरूका
त्यस कारणले राजावादीहरूले
त्यही त
ऊहरू कम्युनिस्ट त
त, यो देशका राजा
सङ्घीयता र देशमा के
उता कम्युनिस्टका पछाडि
महाराजाहरूले त
पायो रामप्रसादजी?
लाग्ने
240 वर्ष यो देशलाई चुसे, शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित बनाए, राजा र राणा र पञ्चायत मिलेर देशलाई खाए।
चुसे। तपाईँहरू के गर्न लाग्नु भएको छ? तपाईँहरू चुस्दै हुनुहुन्छ अहिले। आफ्नो गाडीको अगाडि त कहीँ पनि राखेका थिएनन् आफ्नो फोटो।
त्यस कारणले अब तपाईँ बुझ्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट र यी राजावादी शक्तिहरूको विकल्पको रूपमा मुलुकको नेतृत्व गर्ने, मुलुकमा रहेका तमाम समस्याहरू समाधान गर्नको लागि समाजवादी पार्टीको 2076 साल वैशाख 23 गते जन्म भइसकेको छ। म नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वका प्रधानमन्त्री सरकारका अहिलेको प्रधानमन्त्री र प्रचण्ड लगायतलाई पनि खबरदार गरिरहेको छु, यदि तिमीहरू गणतन्त्र सङ्घीयतालाई कमजोर बनाउनु खोजौ, संविधान संशोधन गरेनौ भने
के खबरदारी गर्नुहुन्छ? त्यहीँको आगो अलिअलि जुठो पिठो खानु भएको छ, के खबरदारी गर्नुहुन्छ यार तपाईँहरू?
के हामी 7 वर्ष सरकार बाहिर बस,
त्यहीँको जुठो पिठो खानु भएको छ तपाईँहरूले। तपाईँहरूले काङ्ग्रेस भयो भने काङ्ग्रेसको पछि लाग्नुहुन्छ मन्त्री बन्नको निमित्त।
यहाँ सुन्नु मेरो कुरो, 7 वर्ष हामी सरकार बाहिर बसेको मान्छे हौँ।
तपाईँहरू ऊ हुनुभयो भने तपाईँहरू गर्नु, तपाईँहरूले गर्दामा यो देश छिराउनु भयो, डुबाउनु भयो तपाईँहरूले, केही पनि होइन।
हिजो यो देशमा 1-2 सिट पाएका मान्छेहरू उप प्रधानमन्त्री भए, केपी ओली प्रधानमन्त्री, 6 जना उप प्रधानमन्त्री भए। नेपालको इतिहासमा सबैभन्दा बढी उप प्रधानमन्त्री हुँदा हामी संसदको चौथो शक्ति पनि सरकारमा गयौँ। हामी तपाईँको जुका टाँसे जस्तो, लिसोमा मुसा टाँसे जस्तो हामी सरकारमा गएका छैनौँ।
जुका होइन तपाईँहरू त किर्ना टाँसिएको जस्तो हो तपाईँहरूको, किर्ना टाँसिएको हाम्रो गाउँ गाईघरमा, गाउँघरमा
यो विभेदकारी संविधान संशोधन गर्नको लागि हामी
हो यही
गाईको उसमा टाँसिन्छ।
सरकारमा गएका छौँ।
तपाईँहरूकै नाममा यही विभेदकारी संविधानको आडमा टेकेर तपाईँको सरकार, तपाईँको पार्टी चाहिँ सरकारमा सहभागी छ उप प्रधानमन्त्री सहित, अनि यही सरकारको विरोध।
यो हेर्नु, तपाईँलाई म डेट लाइन तोकिदिन्छु, छैट पछि पनि एक महिनाभित्र पनि यो सरकारले संविधान संशोधनको प्रक्रिया बढाएन भने हामी सरकारबाट बाहिर सडकमा आएर सडक आन्दोलन मार्फत यो सरकारलाई आधीभेरी ल्याएर घुँडा टेकाउने छैन।
त्यही संविधानको तपाईँहरू यता हेर्नुहोस्, त्यही
तपाईँहरूसँग त जनमत छ, जनता
छ
संविधानको तपाईँ
छ।
जनमत छ देशको त्यत्रो।
टेकेर मन्त्री हुनुहुन्छ, त्यही संविधान चलाउनुहुन्छ। तपाईँहरूका जस्ता किसिमका तपाईँहरूको विकृति रूप त कहीँ पनि छैन भन्दा पनि हुन्छ।
हामी के हामी अरू जस्तो यो गणतन्त्र संहिताका विरोधी होइन, संहितालाई गणतन्त्रलाई बलियो बनाउनको लागि हामी के छ भन्दा संविधान जलाएका थियौँ, च्यातेका थियौँ, विभेदकारी
यो देशलाई बिगार्ने मान्छेहरूमा तपाईँ
बस बस, तपाईँ बसेर डिबेट गर्नु।
संविधान संशोधन होस् भनेर बसेर।
बसेर गर्नु न अलिकति। तपाईँहरू के त भने अहिले सत्ताधारी त उठ्ने हिँड्ने डुल्ने तपाईँहरू कामै छैन।
तपाईँको कुरो के हो? कुरो के हो सर? एउटा तपाईँलाई त मैले के भन्नु, तपाईँ त केटाकेटीमै जन्मे जस्तो लाग्न थाल्यो मलाई, तपाईँ बच्चै जस्तो लाग्यो।
तपाईँहरू किनभने तपाईँहरू एउटा के किसिमले भन्नाले अरिगान हो कि तपाईँहरू के भन्छ के किसिमको, तपाईँ केटाकेटीमा जन्मिया हो, तपाईँ बच्चा जस्तो लाग्यो।
अब राजनीति गर्ने दलका मान्छेहरू सरकारमा कहिले बस्छन् आवश्यक अनुसार, कहिले प्रतिपक्षमा बस्छन्। सरकारमै नजाने भए होटल खोल्दा हुन्थ्यो, रेस्टुरेन्ट खोल्दा हुन्थ्यो, दोकान खोल्दा हुन्थ्यो, स्कुल।
अनि किन संविधान संशोधन भने त्यही संविधानको अन्तर्गत रहेर तपाईँहरू त्यहाँको सुविधा भत्ता खानुहुन्छ अनि वर्षको 25 चोटि तपाईँ विदेश जानुहुन्छ।
तपाईँले कुरो एउटा कुरो नि, हामी सहमति सम्झौता लिखित सहमति गरेर त्यस अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का नेकपाका अध्यक्ष प्रचण्डसँग हामी सहमति सम्झौता गरेर सरकारमा गएका छौँ।
के भन्छन् त अहिले? ओलीले के भने? ओलीले के भने ओलीले के भने? ओलीले के भने?
सरकार संविधान संशोधन गर्छु भनेर हामी बसिरहेको छौँ।
के कहिले गरे त?
खै तपाईँहरू सरकारमा सहभागी हुनुभयो त 15 महिना बितिसक्यो, खै संविधान संशोधन कहिलेसम्म?
गरेनन् नि, गरेनन् भने हामी बस्दैनौँ भनेर। र एउटा कुरो सरकारमा गइहाल्ने, गरेन भनेर आइहाल्ने छोडिहाल्ने कुरो केटाकेटी खेल्दैन। राजनीति तपाईँले अलिक राजनीतितिर तपाईँको त लाइन छैन जस्तो छ, सामाजिक अभियन्ता र राजनीति खोइ
म राजनीति म जसले 25-25 वर्ष यी सब तिम्रा उप प्रधानमन्त्री यी त सारा यिनीहरूसँग अनि 68 दलको हुँदाखेरि त्यही बाबुरामसँग म जेलमा हुँदाखेरि तिम्रो राजनीतिको थाहा छैन, तिमीलाई थाहा छ।
अब अलिक मर्यादामा बोल्ने के हो तिमी त भन्ने, तिमी भन्ने के हो, के हो बोले, के हो?
अनि मर्यादा तिमी अघि किन शब्द बोले? अनि भन्नु पऱ्यो नि त, किन भन्नु परेन? तिमी भन्नु परेन?
टोपी लाउने दौरा सुरुवाल लाउने यसको इज्जत राखौँ है।
तपाईँ पनि इज्जत राख्नु सत्ताधारी भएको कारणले।
के हो सत्ताधारी के
तर एउटा कुरा के छ भने त्यो जथाभावी बोल्ने हिसाबले, जथाभावी उठ्ने, जथाभावी हिसाब गर्ने गऱ्यो भने अलिकति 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 हिसाब गरेर गर्नुहोस्।
हात तल राख्ने, हात तल राख्ने, हात तल राख्ने, हात तल।
तल तल किन हात ल्याउने त फेरि? हातले किन ल्याउने?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू
किन ल्याउने हात?
किन ठेलेको,
सुन्नुहोस्,
हात किन ल्याउने?
किन ठेलेको?
हात किन ल्याउने? त्यस कारणले
के
सभ्य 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 भएर
ठिक हिसाबले गर्ने कुरा।
तपाईँको के छ देशको राजनीतिमा भूमिका?
संवाद गर्नुहोस् तपाईँहरू।
अहिले के छ मेरो भूमिका, तपाईँको के छ भूमिका?
के छ, के छ भूमिका? म मुलुकको यो गणतन्त्र संहिता परिवर्तनको लागि हामी लडिरहेको छौँ।
के परिवर्तन भयो त अहिले?
तपाईँहरूको के छ, के हो तपाईँको अस्तित्व?
अहिले के भयो परिवर्तन? मान्छे एउटा मान्छे मरेको छ कञ्चनपुरमा, के भन्छ त्यहाँ आयो, त्यसको के आयो रिजल्ट?
तपाईँ सामाजिक अभियन्ता तपाईँले पनि पहल गर्नु पऱ्यो, तपाईँ भूमिका खेल्नु पऱ्यो।
हामीले पनि गएको दुईचोटि गइसकेँ म। तपाईँ कतिचोटि जानुभयो?
खोइ के गर्नुभयो, खोइ के गरेको आएको छैन तपाईँको।
तपाईँ कतिचोटि जानुभयो? निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्नुभयो तपाईँहरू राष्ट्रले?
यो गृहमन्त्रीलाई सोध्नु भन्दैछु।
गृहमन्त्री किन अरू गर्दाखेरि 52वटा काम गर्यो भन्ने, अनि गृहमन्त्रीसँग सोध्ने भन्ने, अनि राम्रो काम गरे 52वटा तपाईँ देखाउने।
भाउन त सरकारले गरेको समग्र भने हामीले गृहमन्त्री सरकारले भनेको छैन। एउटा हामीले गृहमन्त्री हामीले सञ्चार हामीले भनिरहेको छौँ, तपाईँलाई बुझाउने कानुनी सुन्नुहुन्न कि अलि दिमाग अलिक तपाईँको अलि कमजोरै छ कि?
अनि कहाँ मैले बढी सुन्छु बरु।
मुख्य कुरो के हो भने हामी संविधान संशोधन गर्नु मुख्य एजेन्डामा सरकारमा गएको हो।
ए संविधान संशोधन नभएर त्यो निर्मला पन्तको हत्यारा पत्ता नलगाएको हो।
होइन, त्यो मैले भनिरहेको थिएँ, सबैको आफ्नो मन्त्री, कोही गृहमन्त्री छन्, कोही स्वास्थ्य मन्त्री छन्, कोही हरेक मन्त्री छन्।
स्वास्थ्यमा कति घोटाला भएको छ अहिले?
त्यस ल्याउनुहोस् न, ल्याउनु पर्यो नि त तपाईँले मौखिक भने ल्याउनु ल्याउनु ल्याउनु
स्वास्थ्यमा यति घोटाला भएको छ, कहाँ ल्याउने? म यहाँ ल्याइदिउँ तपाईँलाई, भोलि म ल्याइदिन्छु त्यहाँ।
तपाईँसँग प्रमाण छ
अहिले ल्याउनु ल्याउनु, प्रमाण छ
छ थुप्रै थुप्रै घोटाला, यति घोटाला
कति घोटाला भएको छ?
प्रमाण ल्याउनु ल्याउनु।
भनेर थाहा कहाँ पुरानो औषधि थुकिएले गरेछन् भने 42 करोडको रुपियाँको तपाईँको एउटा के भन्छ, म त्यहाँ छु र संलग्न हुन्छु, त्यो जीवन जलमा 42 करोडको तपाईँको घोटाला भएको छ यहाँ।
तपाईँ पनि संलग्न हुनुहुन्छ कि त्यसमा? ल्याउनु पर्यो नि त। यो देशमा अदालत छ, प्रक्रिया छ नि त, त्यो ल्याएर त गर्नु पर्यो, सार्वजनिक गर्नु न।
त्यो कुहिएको जीवन दिएर एउटा के भन्छ नेपाली जनतामाथि एउटा उसको माथि उ गर्ने
ए सुन्नु, यत्रो मिडिया, ए सुन्नु एउटा कुरो नि, यो तपाईँको यो कार्यको म समर्थन स्वागत गर्छु। यत्र सञ्चार माध्यमहरू छन्, मिडिया छ,
सञ्चार माध्यमले दिएको छैन। तपाईँहरूलाई के कहाँ गएको थियो?
एउटा त्यो घोटाला भएको कुरो ल्याउनु बाहिर ल्याउनु।
तपाईँलाई थाहै रहन्छ त फेरि। तपाईँ के बस्नुहुन्छ स्वास्थ्य मन्त्रालयमा?
म स्वास्थ्य मन्त्री हो र मलाई थाहा
स्वास्थ्य मन्त्री होइन भने जानु पऱ्यो, हेर्नु पऱ्यो नि। अघि सबै ल्यायो भन्ने अनि अहिले केही पनि छैन भने तपाईँहरू बचाऊ, सरकारको बचाउ गर्ने।
हेर्नु। एउटा कुरो नि, तपाईँले गरे भन्ने मौखिक भन्ने आधार छैन, प्रमाण छैन, तथ्य छैन, जे पाते बोलेको छ हिँडेको छ।
किन प्रमाण छैन? किन प्रमाण छैन? त्यत्रा पत्रिकासँग होइन भने होइन भनेर भन्न जानुपर्छ नि।
बोल्नै पाउनु भएको थिएन र बोलेको हो कि पहिलोचोटि बोल्नुभयो कि?
किन बोल्न नपाएको? पहिलोचोटि तपाईँ पहिलोचोटि बोल्नु होला बरु।
आधार यत्रो कानुन राज्यमा अदालत छ, मिडिया छ,
अदालतले पर अस्ति एनसिएलको त्यत्रो त्यो 1 अर्ब 52 करोड के भन्छ 52 अरब रुपियाँ तपाईँको उ गर्दाखेरि तपाईँहरू बोल्नुभयो, के बोल्नुभयो?
हामी बोलिरहेछौँ। उहाँलाई हरेक इन्टरभ्यूमा मैले भनेको छु, नेपाल कम्युनिस्ट पार्टीको गठबन्धनले चुनावको बेला जुन पैसा एनसेल लिएर एनसेलको जुन कर तिर्नुपर्ने खारेज गरेछ, नतिर्ने बनाएको छ, यसको विरोध गरेको छ।
अनि अदालतमा कसरी जाने त हामी? अदालत जाऊ भनेर भन्ने, अनि अदालतमा गएपछि अदालतले त्यही हिसाबले गर्छ भने अदालतमा कसरी जाने?
अब कसरी जान, एउटा कुरो नि, मैले तपाईँलाई मैले भन्न खोजेको कुरो के भने तपाईँले जुन कुरो जुन 42 अरबको भ्रष्टाचारको कुरो अनियमित कुरो त आउनु पऱ्यो नि त लिएर।
त्यो जीवनजलमाथि जो कुहिएको जीवनजललाई उ गर्नुहुन्छ,
यत्रो सञ्चारमा मौखिक भनेर भयो, प्रमाणसहित आउनु पऱ्यो, लिखित आउनु पऱ्यो भन्न खोजेको तपाईँको। मैले तपाईँको यति भ्रष्टाचार
लिखित दिएपछि तपाईँ भोलि म दिन्छु, लिखित निवेदन दिन्छु, तपाईँले कारवाही गर्नुहुन्छ?
त्यो प्रमाण पुग्यो भने त मैले कारवाही गर्ने होइन, म न्यायाधीश होइन, म न्यायाधीश हो कारवाही गर्ने, त्यसका निकायहरू छैनन्।
प्रमाण पुग्यो भन्ने कुरै होइन नि। तपाईँको
तपाईँ यो मुलुकको अदालतलाई विश्वास नगर्ने।
न्यायाधीश तपाईँहरूका पार्टीका कार्यकर्ता न्यायाधीश नियुक्त गर्ने अनि मैले गर्न सक्छु?
सुन्नु सिद्धार्थजी, तपाईँलाई यो मुलुकको इन्स्टिट्युसनहरूमाथि कुनैमाथि विश्वास छैन?
कुनै पनि मलाई विश्वास छैन, कुनै पनि विश्वास। अहिले मैले के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो भने अहिलेको तपाईँहरूको गणतन्त्र खतम हुनुपर्छ। अहिले तपाईँहरूको गणतन्त्र चलेको छ, तपाईँले गणतन्त्रको हिसाबमा चल्नु भएको छ तपाईँहरू।
रामप्रसादजी, यो सरकार दुई तिहाईको तपाईँहरूको सरकार होइन, तर ज्ञानेन्द्र शाहीमाथि अहिले चितवनमा किन खन्निरहेछ यसरी?
हजुर हजुर,
पटक पटक किन आक्रमण हुन्छ उहाँमाथि?
मुख्य गरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, मिनेन्द्र रिजालमाथि पनि आक्रमण गरिएको छ, कार्यक्रममा जान अवरोध गरिएको छ। यो लोकतन्त्र गणतन्त्र सङ्घीयताको प्रहार हो। त्यसकारणले यो मुलुकमा लोकतन्त्र हो भने वाक स्वतन्त्रता हिन्डुल गर्न कार्यक्रम गर्न पाइन्छ। र मुख्य गरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार अधिनायकवादतिर गएको आवाज भएको छ। मैले
त्यही सरकारमा तपाईँ किन टाँसिएर बसे?
यो भन्न पाउनुहुन्न, यो भन्न पाउनु। तपाईँ त्यही सरकारमा किन टाँसिएर बस्नुभयो?
होइन, मैले भने गलत कुरो मेरो पार्टीको अध्यक्षले गर्यो भने म भन्छु, तपाईँहरूको यही कारणले देश बिग्रेको,
त्यो छोड्नु पऱ्यो नि तपाईँले।
खोइ त तपाईँको पार्टी बोल्या खोइ, आधिकारिक
तपाईँको कारणले हो बिग्रे,
तपाईँहरू जस्तो मान्छे।
रूपमा तपाईँको पार्टीले यो विषयमा
तपाईँको कारणले बिग्रियो।
एउटा कुरो,
धारणा निकाले खोइ?
तपाईँ जस्ता एउटा
त्यस कारणले लोकतन्त्र गणतन्त्रको माथि प्रहार भइरहेको छ।
राम्रो काम भयो भने हामीले गऱ्यौँ रे, अरूले गर्ने बित्तिकै सरकारले गर्यो रे, राम्रो काम गर्ने बित्तिकै त्यो तरिका हुन्छ।
यो चाहे त नेपाल कम्युनिस्ट पार्टीले एउटा मैले भनिरहेको छु त, बोल्न पाइन्छ,
बोल्नु पर्दैन?
विज्ञप्ति निकाल्नु भयो,
पार्टी अध्यक्षको आइसकेको छ, हेर्नु न
के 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 आएको छ?
खोइ आधिकारिक विज्ञप्ति
बाबुराम
ट्विटर आएर हुन्न,
निकालेन?
जहाँ यहाँ विज्ञप्ति यहाँ म पार्टीको प्रचार विभागको मान्छेले बोलिरहेको छु।
विज्ञप्ति आउनु पऱ्यो नि त यार। एउटा व्यक्तिगत मान्छेले के गर्छ तपाईँले थाहा पाउनु भएको छ? प्रचार विभागमा भन्नु पऱ्यो नि,
मेरो कुरो के हो भने यो मुलुकलाई अब गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षबाट ब्याक हुन सक्ने अवस्था छैन। तर गणतन्त्रमा यति ज्ञानेन्द्र शाहीलाई पञ्चायती शैलीमा राणा शासनकै शैलीमा आक्रमण गरिन्छ भने यो कार्य जसले गरे पनि निन्दनीय छ।
मान्छेले पिटाइ खाने
त्यसलाई तुरुन्त सरकारले राज्यले समात्नुपर्छ, कारवाही गर्नुपर्छ, नियन्त्रण लिनुपर्छ। त्यस कारणले कतै ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने न्युले यो गणतन्त्र लोकतन्त्र संहितालाई कमजोर बनाउन प्रतिगामी तत्त्वहरू त सलबलाइराखेका छैनन्, त्यो किसिमको गतिविधि गरिरहेका छन् भन्ने कुरो चाहिँ मलाई लागेको छ।
है। प्रतिगामी तत्त्व केही प्रतिगामी होइनन्।
त्यस कारणले यदि अन्य तत्त्व लागेका छैनन् भने ए नेपाल कम्युनिस्ट पार्टीको
एउटा के भने तपाईँ फिजिकरण बनाउने हिसाबमा तपाईँहरूले त प्रयोग गर्नुभयो होइन, त्यो शङ्का त्यहाँ पनि जान्छ नि त।
यो छैन। हामी यो मामलामा हामी जस्तो लोकतान्त्रिक पार्टी, हाम्रो जस्तो एजेन्डा विचार भएको पार्टी संसारमा जन्मेको छैन समाजवादी।
तपाईँहरूले गर्नुभयो कि त्यो? यहाँ कतिजना मान्छे त के छन् भने उसँग गएर बिरामी भयो बेला भेट्या पनि छन्, गएर अघिल्लो दिन के भनेको छ भने तँलाई मारिदिन्छु भनेर पनि भनेका छन्।
त्यो के छ एउटा कुरो नि एजेन्डा लड्छ।
यस्तो प्रकारको पनि भनेको छ।
तपाईँलाई यही कुरो मैले कति मान्छेको एजेन्डा लड्छ, विचार लड्छ, तर
ज्ञानेन्द्र शाही प्रकरणमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
ज्ञानेन्द्र शाहीमाथि
मेरो
ज्ञानेन्द्र शाहीमाथि समुच्च रूपमा के भएको हो भन्दा ज्ञानेन्द्र शाही एउटा अभियन्ता भ्रष्टाचार गर्यो है तिमीले, जस्तै मैले 42 करोड रुपियाँ ल स्वास्थ्य मन्त्रालयमा पनि भ्रष्टाचार हुनु भयो भन्ने बित्तिकै भोलि त्यो महेन्द्र यादवका अथवा उहाँहरूका कार्यकर्ता आएर मलाई पिट्ने, मलाई हान्ने, मलाई भन्ने, मलाई धम्काउने किसिमको प्रपञ्च पनि हुनसक्छ।
चितवनमा जसरी आक्रमण भयो।
किनभने यो देश भनेको गणतन्त्र भनेकै के हो भने अहिले भ्रष्टाचार हामीले गर्न पाउनुपर्छ, हाम्रो अधिकार हो भन्ने कुरा उहाँहरूको छ के, उहाँहरूको सत्ताधारी पार्टीहरूको। उहाँ सत्ताधारी पार्टी सत्ता छोड्नुभयो भने उहाँलाई केही भनिँदैन। अहिले जब सत्ताको रसादान चाख्नु भएको छ उहाँहरूले, त्यो रसादान चाखेको बेला त हामीले त भन्नु पऱ्यो नि त तपाईँहरूलाई, कसलाई भन्ने हामीले? त्यस कारणले मिरेन्द्र रिजालमाथि भएका साङ्घातिक हमलाहरू, ज्ञानेन्द्र शाहीमाथि भएका साङ्घातिक हमलाहरू, रविमाथि लगाइएका लालछनाहरू, तपाईँको मान्छे लिने तपाईँको
हो रामप्रसादजी, के भ्रष्टाचार विरोधी अभियान गर्नेहरू अभियन्ताहरूमाथि सरकार असहिष्णु भएको पछिल्लो समय?
मुख्य गरी म भनिरहेको छु यो गणतन्त्र लोकतन्त्र सङ्घीयतामा सबैले आफ्नो कार्यक्रम गर्न, पार्टी खोल्न, राजनीतिक कार्यक्रम गर्न, सामाजिक कार्यक्रम गर्न छुट छ। यही लोकतन्त्रको राम्रो पक्ष हो, विशेषता हो। तर ज्ञानेन्द्र शाहीमाथि मिनेन्द्र रिजाल लगायत माथि जुन किसिमले आक्रमण भयो, आक्रमणका प्रयास भए मिनेन्द्र रिजालमाथि काङ्ग्रेसको नेता, यसको हाम्रो पार्टी र मैले भर्सना गरेँ। र
खोइ त तपाईँको पार्टीले आधिकारिक वक्तव्य निकालेन।
तपाईँले आधिकारिक रूपमा छाप हानेर जानु पर्यो के?
एउटा कुरो
तपाईँ हो कि होइन? मलाई के थाहा? कार्ड ल्याउनु भएको छ तपाईँले?
सरकारमा तपाईँको पार्टी पनि
तपाईँलाई मैले कार्ड
कार्ड ल्याउनु भएको छ?
सामेल छ, खोइ बोले?
देखाइदिनु पर्ने, लु हेर्नु कार्ड, लु कार्ड हेर्नु, पार्टीको केन्द्रीय सदस्य प्रचार विभागको मान्छेले भन्नु त्यही हो, एउटै कुरो हो
हो, कार्ड देखाउनु पर्यो। ल के खै यो सङ्घीय समाजवादी हो यार, कहाँ कुरा गर्नुहुन्छ तपाईँ? त्यो होइन, सङ्घीय समाजवादी
तपाईँ पुरानो
समाजवादी।
भने अर्काको हो,
पार्टीमा
एउटा कुरो तपाईँहरू मुख्य कुरो के हो भने यो देशलाई अब कसैले
रिजवान अन्सारीको हो यो। तपाईँले जुन कार्ड ल्याउनु भयो यो रिजवान अन्सारी होइन अध्यक्ष?
तपाईँ नि अब तपाईँलाई केही थाहा नै छैन, तपाईँसँग यो डिबेटै गर्ने गलत मान्छेसँग गरे जस्तो लागिरहेछ मलाई।
कहाँ भयो त त्यो भने त्यो लगाउनु भएन त, कसरी गलत गर्नुभयो तपाईँले?
अब हाम्रो पार्टीको अध्यक्ष अब रिजन हाम्रो समाजवादी भयो।
अनि समाजवादी पार्टी होइन तपाईँको? के छ त त्यहाँ?
अब तपाईँको अब भर्खर निर्वाचन आयोगबाट सुन्नु,
तपाईँहरू विषयान्तर नगर्नुहोस् न। ज्ञानेन्द्र शाही मिनेन्द्र रिजालमाथि यसरी आक्रमण भयो, तपाईँहरूको
मैले पटक पटक भनिरहेको छु यो गणतन्त्र संहितालाई कमजोर बनाउनु सल्खेलो रणनीति हो।
यहाँ जे भन्दा पनि हुन्छ सर।
र अब काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, हिन्दूवादीहरूले यो देशलाई गणतन्त्रबाट ब्याक गर्न खोज्यो भने त्यसको रक्षाको लागि, त्यसको संरक्षण गर्नको लागि समाजवादी पार्टीको जन्म भएको छ।
अब मैले भन्न खोजेको कुरो एउटा के छ भने जो कि दुई नम्बरमा 16-17वटा सिट ल्याएर अनि देशको रक्षा गर्छु भन्ने
खै त अनि त्यही सरकारमा टाँसिएर बसेर त्यसै विरोध गर्न सक्नुहुन्छ तपाईँहरू?
हामी संविधान संशोधन गर्नु तपाईँलाई कतिचोटि भन्नु, सरकारमा गएर त्यो भएन भने हामी छोड्छौँ, एक महिनाभित्रमा सरकार छोड्छौँ।
त्यो सरकारबाट बाहिरिन सक्नुहुन्छ?
कसरी छोड्नुहुन्छ तपाईँले? छोड्नु भयो अहिलेसम्म?
अब तपाईँ अहिले त एक महिनापछि
के हुँदैछ?
पहिलेदेखि त्यो दबाब त तपाईँहरूले पहिलेदेखि दिँदै आउनु
संशोधन हुन्छ?
संविधान
भएको छ।
संशोधन हुँदैन तिमीहरू संशोधन नै नै नै
संशोधन हुनुपर्छ। संविधान संशोधन भएन यो देश द्वन्द्वमा जान्छ।
तपाईँहरू 15 महिनासम्म
संविधान संशोधन
संविधान
यही सरकार
गर अनि हामी
संशोधन नभए
सोचिरहनु भएको छ।
होइन होइन तपाईँ त्यो कुरा छोड्नुहोस्, चुप लाग्नुहोस्।
यो मुलुक द्वन्द्वमा जान्छ।
तपाईँ के
त्यति
यो मुलुकको विकासको
भन्नु,
बेला सहमति गरेर
लागि, यो मुलुकको विकास
संविधान संशोधन गर अनि हामी के भन्छ सरकारमा जान्छौँ भन्न सक्नुहुन्थ्यो नि तपाईँहरूले।
हिजो के थियो भने यहाँ सुन्नु, हामी नगए दुई तिहाई बहुमत पुगेन।
अनि सरकारमा जाने
हिजो काङ्ग्रेस, यहाँ सुन्नु तपाईँ, हाम्रो पार्टीको रणनीति अनुसार तपाईँ अनुसार हाम्रो पार्टी चल्ने, हामी चल्ने, तपाईँको हो, तपाईँ अनुसार चल्नुपर्ने।
बाहिरैबाट थाहा पाल्न मिल्छ के? सरकारमा गएपछि मात्र हुँदैन। के को रणनीति हुन्छ तपाईँहरूको? तपाईँहरू चोर नीति हुन्छ, तपाईँ चोर नीति हुन्छ, तपाईँ फटागिरी गर्ने।
हाम्रो यहाँ सुन्नु, हाम्रो पार्टीले हिजो सडक आन्दोलन गर्ने एउटा नीति सडक गर्यो, सदनमा सङ्घर्ष गर्यो र अब सरकारमा गएर पनि स्ट्रगल गर्ने नीति अनुसार हामी सरकारमा गएका हौँ।
के को सडक आन्दोलन गरेछ? कुन गरेछ? के गर्नुभयो त सरकारमा? कहिले बोलेको छ?
खै सरकारमा गएर त मौन
स्ट्रगल गरिरहेको छ, कुरो गरिरहेको छ,
कुनै पनि
हुनुहुन्छ, उठ्नु हेर्नु बोल्नु भएको छैन कहिले।
डेडिकेसन दिइरहेको छौँ। ए त्यो सिद्धान्त
दिनमा तपाईँको के भन्छ उसले समाजवादी पार्टीले बोलेको मैले देखाएको छैन।
तपाईँ अब चस्मा लाएर हेर्नुहुन्छ कि कसरी के नलाई हेर्नुहुन्छ?
चस्मा कता लगाउने? अब चस्मा लगाएर
संसदमा बोलिरहेछ, मन्त्रीले जवाब दिइरहेछ, तपाईँलाई सबै रेकर्ड त मसँग हुँदैन, हेर्नु न बोलेको छ।
कसले के भन्यो? के भन्यो? के भन्यो? के भनेछ
के भनेछ? मुख्य गरी के छ भने यो मुलुकमा रहेका विविध विभेदहरूको अन्त गर्नको लागि, चाहे त्यो धार्मिक विभेद होस्, जातीय विभेद होस्, यो सबैको अन्त गर्नको लागि
तपाईँहरू अहिले? के भने न्यायाधीशको भाग लिने अनि भ्रष्टाचारको भाग लिन अनि जे आउँछ चिजहरू त्यसको भाग लिन मात्रै सरकारमा पुगेको हो।
हामी संविधान संसद
यो देश बनाउने पक्षमा तपाईँहरू हुनुहुन्न, यसको देश विखण्डन गर्ने पक्षमा हुनुहुन्छ, यो देशलाई तपाईँको धराशायी बनाउने स्थितिमा हुनुहुन्छ, यसलाई फिजीकरण बनाउने स्थितिमा तपाईँहरू जानुभएको छ।
तपाईँलाई उहाँलाई सङ्घीयता थाहा छैन, गणतन्त्र थाहा छैन, उहाँसँग के कुरो गर्नु?
सबै थाहा रहेछ। हत्या भनेको गणतन्त्र हो, बलात्कार भनेको गणतन्त्र हो।
अब हिजो मान्छे मरेकै थिएन नि, हिजो बलात्कार भएका थिएन नि पञ्चायती व्यवस्थामा।
कहिले भएको थियो? पञ्चायती व्यवस्थाको कुरो मैले गरेको छैन नि त अहिले।
अनि कसको कुरो गर्ने त पञ्चायती?
किन पञ्चायती व्यवस्था कुरो अहिले गर्छु भनेर तपाईँहरू आएको होइन?
अनि किन पञ्चायत? हिजो चाहिँ के हत्या हुँदैन थियो देशमा?
हत्या हुँदै थियो त नै त्यो हुन्छ भनेर त अनि अरूलाई ल्यायो भने त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनु हुँदैन भनेर
दरबार हत्याकाण्ड भएछ कुन सालमा? हिजो मदन भण्डारी कुन व्यवस्थामा त? के यो गणतन्त्र आउनुभन्दा यो देशमा मान्छे मर्दैन थिए? हिजो सास जाँदैन त गणतन्त्र आउनुभन्दा।
कसको सास जान्थ्यो?
ए के भन्ने तपाईँ? हत्या भयो भन्नुहुन्छ, बलात्कार भयो, हिजो चाहिँ भएको थिएन?
हिजो भएको कुरा नगर्नु न, अहिले गर्नु पऱ्यो नि।
हिजो भयो अनि आज मात्रै भएको
अनि हिजो भ्रष्टाचार भयो भने लम लम मार्छौँ भनेर गर्ने तपाईँहरू कसले खा गरेन?
तपाईँले खानुभएको होला, मलाई थाहा छैन।
अहिले त्यो 42 करोड कसले 42 करोड को खायो?
तपाईँलाई थाहा होला, तपाईँ त्यो ल्याउनु आधिकारिक ठाउँमा जानु, तपाईँले यहाँ मिडियामा कुरो लिएर हुँदैन।
व्हाइट बौडीको बारेमा बोल्नुभयो तपाईँहरू? व्हाइट बाउडीको बारेमा बोल्नुभयो तपाईँहरू? त्यो उसमा बोल्नुभयो व्हाइट
रामप्रसादजी, खै
होइन, के छ भने मैले भनेर हाम्रो पार्टीले यो मुलुकमा रहेका भ्रष्टाचारहरूको बेथितिहरूको अन्त हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
बाउडीको बारेमा? सुडान काण्डको बारेमा बोल्नुभयो तपाईँहरू? तपाईँ त्यहाँ निर्मला हत्याकाण्डको बारेमा बोल्नुभयो तपाईँहरू?
हाम्रो पार्टीले बोलेको छ,
के बोलेको छ? सदनमा बोल्नु पऱ्यो, पार्टीले बोलेर भएन, सदनमा गएको मान्छेको भरले के हेर्ने तपाईँको?
बोलेको छ। तपाईँ हेर्नु नै हुन्न, अब तपाईँ टेलिभिजन हेर्नुहुन्न, तपाईँ संसदका कार्यक्रमहरू हुन्न।
गरे त्यहाँ उठ्यो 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 ऊ आन्दोलन उठ्यो तपाईँहरूको पार्टीबाट।
अब एउटा कुरो मुख्य कुरो के हो भने यो मुलुकमा रहेका विभेदहरू, यो मुलुकमा रहेका कुप्रथा कुसंस्कारहरू छन्, कुरीतिहरू छन्, यो देश राम राज्य भइसकेको छैन। सरकारले आर्थिक समृद्धिको
अहिले रावणहरू सबै त्यहाँ छन् त, अनि कसरी राम्रो राज्य हुन्छ भयो? तपाईँ कसरी कुरा गर्नुहुन्छ?
अब रावणहरू भन्नुहुन्छ भने अब तपाईँ पनि रावणै पर्नुभयो, किनभने तपाईँले जिताएका मान्छे हो, नेपाली जनताले जिताएर त्यो संसदमा गएका मान्छेको नेतृत्वमा सरकार छ।
के को रावण पर्छु म? नेपाली जनताले जिताएकै होइनन्।
कसले जिताएको त?
नेपाली जनताले 4 जना उठ्यो, तपाईँ हामी 4-3 जना उठ्यौँ, हामीले उहाँले 4000, मैले 4000 मत ल्याएँ, पर्खिनु न।
तपाईँ एउटा
अनि तपाईँको 8000 भयो, तपाईँले 6000 ल्याउनु भयो, तपाईँ जित्नुभयो।
कुरो नि,
के को जिते हुन्छ त्यो?
अब यो त यो विधान विधि कानुनलाई
हो, यो कानुनै खराब छ।
कानुन खराब छ भने हामीले भनेको छौँ यो निर्वाचन प्रणालीले हाम्रो पार्टीले परिवर्तन गर्नुपर्छ।
के गर्नुपर्छ?
हामीले कार्यकाल प्रत्यक्ष निर्वाचित राष्ट्रपति र जुन संसदलाई निर्वाचित गर्ने जुन प्रधानमन्त्री चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ संसद भनेर भनेका छौँ।
कस्तो बनाउन चाहनुहुन्छ?
यो अवस्था लागू नभई यो निर्वाचन प्रणालीको
हुँदैन। मैले भनेको के हो भने 75 जना, जम्मै 77 जना न्यायाधीश के भन्छ सांसदलाई निर्वाचन गर्ने, अरू सब खारेज गर्नुपर्छ।
परिवर्तन नगरी यो देशको विकास, यो देशमा रहेका भ्रष्टाचारहरू, कुप्रथाहरू, कुसंस्कारहरूको अन्त गर्नु उहाँले भने जस्तो निर्वाचन प्रणालीलाई चाहिँ परिवर्तन गर्नैपर्छ।
निर्वाचन प्रणालीलाई तपाईँले भने अनुसार हुँदैन।
त्यो दिशामा हाम्रो पार्टी गएको छ।
इलेक्टेड जिल्लाको एकजना इलेक्टेड गरेर ल्याउने, त्योभन्दा बढी किन चाहियो? ताली पड्काउने, हात थपडी मार्ने मान्छे चाहिन्छ नि।
अब एउटा कुरो नि, त्यो ठाउँमा तपाईँ पनि जानु पर्यो, जनतामा जानु पर्यो, मत ल्याउनु पर्यो नि त।
किन जानु पर्यो? मैले जानुपर्छ भन्ने छैन, एकजनालाई पठाइदिउँ, जानेको मान्छेलाई पठाउँ।
तपाईँ जनतासँग चुनावमै नलड्ने, चुनावमा एउटा सिटै जित्न नसक्ने देशभरिबाट
सबैजना हुस्यार्नको निमित्त किन जानु पर्यो त्यहाँभित्र?
सिद्धार्थजी, यो सरकारले राम्रै काम गरिरहेछ रहेछ, जनताको मन जितिरहेछ,
तपाईँहरू। अनि
अहिले स्वास्थ्य मन्त्रालय लिएर अगाडि खाल्डो बनाएको छ, त्यही हो राम्रो कुरो,
जनताबाटै निर्वाचित भएर उहाँहरू आउनु भएको छ, त्यसरी हुन्छ।
राम्रो कुरो त्यो विकास गर्नको लागि त्यहाँ चाहिँ सफा बनाउनुको लागि, त्यहाँको चाहिँ पानी जमेको रहेछ त्यसलाई चाहिँ खुलाउनको लागि त्यो चाहिँ निर्माण गर्यो, निर्माण कार्य।
त्यो राम्रो कुरा हो। स्वास्थ्य मन्त्रालय अहिले खाल्डो बनाएको छ, त्यही राम्रो हो, माछा पाल्ने भएको छ ट्याक्कै।
अब अर्को यो पुरा यहाँ सुन, एउटा कुरो बनाइरहेछ तपाईँले, पुरानो घर बनाएर नयाँ बनाउनु त घर नभत्काइ यहाँ अर्को नयाँ घर बन्छ, उहाँ कुन जमानामा हुन्छ?
त्यो पोहोर पनि बनाएको थियो, अहिले पनि बनाउँदैछ।
एक्सन चाहियो नि, एक्सन ओरिएन्टेड
पोहोर पनि बनाएको थियो, अहिले पनि
एक्सन भइरहेछ,
हुनुपर्यो नि, खै तत्काल
बनाउँदैछ।
तपाईँ हेर्नु,
भएको राम।
कम्तीमा 30 वर्ष 50 वर्षको लागि योजना ल्याउन सक्दैन।
उहाँको कुरोमा तपाईँ नलाग्नु, काम भइरहेछ, स्वास्थ्य मन्त्रालय अगाडि गएर हेर्नु, तपाईँ हेर्नु न, अनि फेरि कुरो गरौँ न, फेरि बस
ए सिंहदरबारमा काम भएर तपाईँहरूले हेर्नु भएको छ, तराईमा हेर्नु भएको छ, मधेसमा कस्तो अवस्था छ?
सिंहदरबारको त्यो पिस हेर्नुभयो तपाईँले?
भइरहेछ। यहाँ मैले भनिरहेको छु गलत कामहरू भइरहेछ भने त्यसलाई चाहिँ के गर्नु, कारवाही गर्नुपर्छ, त्यसको विरोध हो।
कसले कारवाही गर्ने?
कारवाही गर्ने निकाय कुन छ?
गर्नु पर्यो। अब मैले भनिसकेँ यो एउटा,
अदालतमा गयो भनेपछि 16 करोड सुधारण काण्डको ऊ थियो, माग दाबी थियो, पछि गएर 40 लाख रुपियाँ धरौटी मागेर छोडिदियो।
अब मैले भनिसकेँ एउटा पार्टीले राम्रो गर्न सकेन, नेपाल कम्युनिस्ट पार्टीको
त आवाज उठाउनु
तपाईँहरूको
नेतृत्वले राम्रो गर्न
न,
पार्टीले राम्रो गर्न
सकेन।
तपाईँहरू आवाज उठाउनु भने
हामीले
सक्छ भन्ने
मैले
उठाइरहेका छौँ, तपाईँले
आधार चाहिँ के छ?
आवाज केही पनि उठेको छैन,
बोलाएर उठाउनु
सुन्नुहोस्,
मैले
पर्ने हो क्या हो?
तपाईँहरूको पार्टीले राम्रो गर्न सक्छ भन्ने आधार चाहिँ के छ?
केही पनि सुनेको छैन। मिडिया आउनु,
खै के गरेको छ परिणामदेखि लिएर?
हाम्रो पार्टी यो मुलुकको उत्पीडित वर्गहरूलाई अधिकार दिनुपर्छ। आदिवासी, जनजाति, मधेसी लगायत यो देशमा सामाजिक न्यायको अनुसार संविधान संशोधन गर्नुपर्छ। सबैलाई सर्वजातीय सर्वमान्य संविधान जारी गरी सबैको पहिचानलाई अस्तित्वलाई कायम गरेर यो मुलुकलाई सङ्घीयतामा लग्यो, तर नाम मात्रको सङ्घीयता, अधिकारविहीन सङ्घीयतामा लग्यो।
तपाईँ यो फोगटिया कुरै नगर्नुहोस्। यी फोगटिया कुराहरूदेखि बढी भइसक्यो, मान्छे जनता उकाइसके।
अहिले प्रदेश सरकारको अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओको जति छैन।
जनता के हो भने
त्यस कारणले हामीले यो नाम मात्रको सङ्घीयताको प्रदेशहरूको विभाजनको विरोध गरिरहेका छौँ।
ए खान त पाइरहेछ नि त, सिडिओभन्दा बढी तलब खाइरहेछ नि त, किन चाहिएको छ यार?
त्यस कारणले यो खाना त तपाईँले खाइराख्नुहुन्छ, नखाएको यत्रो बोल्न सक्नु, तपाईँ भोकै हुनुहुन्छ त अहिलेसम्म?
कसले खाएको छ त्यहाँ?
सबैले खाना त खाइरहेछ नि।
भोकैको कुरा होइन नि, तपाईँको त्यहाँ गाडी दुरुपयोग भइरहेका छन्,
अब एउटा कुरो नि, सांसद भएर मन्त्री भएकोले भत्ता, यो त त्यो त एउटा कुरो नि।
अनि त्यो त्यहाँ सिडिओभन्दा बढी खाछन् नि त।
अब यो पार्टी खोलेर के मान्छे जोगी हुनु राजनीति गर्छ?
अनि गर्न किन सक्दैन त? गर्न किन सक्दैन? किन गर्न सक्दैन? न त्यहाँ आन्दोलन गर्नु पर्यो नि, हाम्रो अधिकार भएन भनेर गर्नु पर्यो नि आन्दोलन।
सरकारमै नजानु राजनीति गर्छ? तपाईँले भोलि सांसद जित्नु र एक सिट लानु नि, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ मन्त्री राजनीति गर्ने मान्छे के जोगी हो?
किन मन्त्री हुनु पर्यो?
सरकारमै नजाने जोगी हुन राजनीति गरेको सरकारमा के जनताले निर्वाचित मान्छे सरकारमा छ।
जोगी बरु जोगी हुनु होइन, देशलाई बेचेर अनि तपाईँ लुड्याउन जाने हो त्यहाँ। देशलाई बेचिदिने, देशलाई बेचिदिने अनि आफूले लुड्याउने, त्यही गरेका छन् अहिले। के भने फिजीकरणको स्थिति, महेन्द्र चौधरी प्रधानमन्त्री कसरी भए भारतीय मूलका? 1200 किलोमिटर उता छ, हाम्रो त जोडिएको छ सबै, 1200 किलोमिटर उता छ फिजी भन्ने देश।
अब
फिजीको देशमा यस्तै गरेर विभिन्न किसिमका तपाईँको कामहरू गरेर फिजीकरण भइरहेछ।
उहाँलाई सबै कुरो थाहा रहेछ, देश बेचेको कुरो। अब यो कुरो बोलिराख्नु भएको छ, देश बेचिसक्यो भन्नुभएको छ, कसले बेचेको कहाँ बेचेको तपाईँलाई पनि थाहा होला।
त्यस कारणले मलाई थाहा छ, सबै सारा चिज थाहा भएर म बस्दैछु।
तपाईँ नै संलग्न हुनुहुन्छ कि देश बेच्नु?
के को संलग्न कसरी थाहा हुँदैन?
ल कसरी थाहा भयो त?
तपाईँ के थाहा पाउनुभयो त त्यो 52वटा काम भयो भनेर?
कसरी थाहा?
तपाईँ संलग्न हुनुहुन्थ्यो त्यहाँ, के को आएको छ?
52 काम त अब आएको छ, जम्मैतिर आएको छ, मिडियामै आएको छ।
अनि बेच्यो भनेर त आएको छ त, मिडियामा पनि आएको छ, सबै आएको छ।
देश बेचेको भए नेपालको नाम अर्कै हुनुपर्ने, बेचिसकेपछि बेच्यो नाम त त्यहाँको सङ्घीयता भनेको प्रदेशलाई अधिकार दिएन।
के नेपालको नाम के हुनुपर्ने अहिले छ त? तपाईँ 2 नम्बरमा के छ नाम? नेपालै छ, नेपालै छ। अनि झन्डा बिगारेपछि नेपाल हुन्छ?
के 2 नम्बर प्रदेश नेपाल बाहिरको हो?
झन्डा बिगारेपछि नेपाल हुन्छ?
तपाईँले 2 नम्बर प्रदेश अलग बनाउने तपाईँ को को हो?
नेपालको झन्डा बिगारेपछि नेपाल हुन्छ? तपाईँको
तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरू बौद्धिक संवाद गर्नु,
2 नम्बर प्रदेश के नेपाल बाहिरको हो त्यहाँ?
चुप गर्नु बस्नु,
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरू बौद्धिक संवाद गर्नुहोस्।
2
बस्नुहोस्, बौद्धिक
रामप्रसादजी बस्नुहोस्, बस्नुहोस्, तपाईँ बस्नु,
नम्बर प्रदेश नेपाल होइन, के भनेको त?
के हो मधेस नेपाल? झन्डा बिगारेपछि नेपाल हुन्छ?
म बोल्नु यो म बस्दिनँ। 2 नम्बर प्रदेश नेपाल होइन, म
बस्नुहोस् रामप्रसादजी,
कसरी नेपाल हुन सक्दैन?
कार्यक्रम यो म बस्दिनँ मसँग।
बस्नुहोस्,
उहाँको कुनै तथ्यगत कुरो छैन।
बौद्धिक संवाद गर्नुहोस् न तपाईँहरू।
किन झन्डा बिगारेपछि
2 नम्बर प्रदेश नेपाल होइन,
तपाईँ बस्नुहोस्, बस्नुहोस्,
होइन?
उहाँले के भनेको
ल ल बस्नु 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 बस्नु, ल ल ल, विवाद
बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्
तपाईँले भनेको के? यो तपाईँ 2 नम्बर
हुन्छ, विवाद हुन्छ, ल बस्नु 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 बस्नु
रामप्रसादजी, बस्नुहोस्,
प्रदेश नेपाल होइन, उहाँले के भनेको यो
बस्नु बस्नु न बस्नु
बसेर
भन्नु न।
बस्नु न बस्नु।
संवाद गर्नुहोस्, बसेर संवाद
उहाँले हाम्रो पार्टी
मैले भने झन्डा बिगार्नु मिल्छ?
बस्नुहोस् रामप्रसादजी,
हिमाल पहाड एउटा कुरो अघि गरिसक्नुहुन्छ, हिमाल पहाड मधेसलाई
झन्डा बिगार्नु मिल्छ?
सिद्धान्तजी
झन्डा बिगार्नु मिल्छ?
जोड्न यो देशको राष्ट्रिय
ल बस्नु, यहाँ बस्नु बस्नु,
बस्नुहोस्, बस्नु।
एकतालाई बलियो बनाउनु समाजवादी पार्टीको जन्म भएको छ।
ल बस्नु बस्नु।
यदि समाजवादी पार्टीको जन्म नहुने भने उहाँहरू जस्ता काङ्ग्रेस कम्युनिस्टले देशलाई खाइसक्थे, बेचिसक्थे।
के हुन्छ हामी जस्तो?
यो रक्षा देशको एकता, हिमाल पहाड मधेस सबैलाई समान गरौँ।
कहाँ छ हिमालमा तपाईँहरूको? कहाँ को जित्या छ हेर्नु त?
जित्न त समानुपातिकमा आएको छ।
को आएको छ समानुपातिकमा?
ए हाम्रो सङ्गठन 77 जिल्लामा तपाईँ अघि भन्ने पहिलो पार्टी पहिलो जित्ने मात्र सबै होइन, दोस्रो आउँछ तेस्रो आउँछ।
नै 77 जिल्लामा छ सङ्गठनमा कसले ल्याउनु भएको छ? कसले ल्याउनु भएको छ?
हामी दोस्रो तेस्रो छौँ नि त, किन छैन?
कहाँबाट छ त्यो?
हेर्नु त
कुन ठाउँमा छ भन्नु त?
खोइ
समानुपातिकमा
ठाउँ छ,
तपाईँहरूको जनमत खै मधेसमा
दोस्रो तेस्रोमा को छ?
त्यो लिस्ट हेर्नुपर्छ।
मात्रै भएर हुन्छ तपाईँहरूको जनमत?
सुनसरीमा छ, धरानमा छ, पहाडमा, तपाईँ पहाडी एरिया हो धरान, धनकुटामा सेकेन्ड थर्ड भएको छ।
धरान त्यो सुन्छ। त्यस कारणले के हो भने तपाईँहरू तपाईँको सत्ता लिप्समा चुस्त हुनुहुन्छ, तपाईँहरूले सत्ताको रसोदान चाख्नु भएको छ, तपाईँहरू सत्तालाई दुरुपयोग गर्नुभएको छ, तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरूले बलात्कार गर्नुभएको छ, तपाईँहरूले तस्कर गर्नुभएको छ, तपाईँहरूले देशद्रोह गर्नुभएको छ।
यो सबै ए तपाईँ प्रमाणसहित गर्नु है, ए कानुनी अनुसार बोल्नु, तपाईँलाई कारवाही हुन्छ है। फेरि तपाईँ कारवाही, तपाईँ जे पाए त्यही बोलिराख्नु भएको छ, तपाईँ प्रमाणसहित आउनु, हामीले भ्रष्टाचार कहाँ गर्छ देखाउनु।
यसको हिसाबमा के कारवाही हुन्छ? के कारवाही हुन्छ? भ्रष्टाचार भएकै छैन। व्हाइट बडीमा के भयो?
हामी मलाई भनिराख्नु भएको छ तपाईँ कहाँ
हो, व्हाइट बडी काण्डमा खै
अनि
भ्रष्टाचार मैले गरेँ, पार्टीले कहाँ गर्यो, सरकारले आधिकारिक बोल्नु
व्हाइट बडीले गरेपछि सरकारले गरे गरेन?
व्हाइट, सुन्नुहोस्, यही
न तपाईँ माथि
व्हाइट बडीमा भयो कि भएन?
सरकार, सुन्नु न, सुन्नुहोस्,
छानबिन हुन्छ नि, हेर्नु लेखेर राख्नु।
व्हाइट बडी भयो कि भएन?
व्हाइट बडी यही सरकारले
आउन नल्याउनुहोस्। व्हाइट बडी भयो कि भएन?
यहाँ यो तपाईँको
गर्यो।
4G सेवामा 12 अरब रुपियाँ, 12 अरब रुपियाँ तपाईँको हुँदैछ।
पर्यटन मन्त्री, हामी तपाईँहरू कुरै सुन्नुहुन्न।
एनसेलको करमा यही सरकारले उठाउँदैन भन्यो।
हामी संविधान संशोधन गर्नु सरकारमा गएको हौँ।
बुढीगण्डकी हेर्नुहोस्, मेलम्ची
विगतका
मेलम्ची हेर्नुहोस् तपाईँ, स्विस ब्याङ्क
खानेपानी आउन सकेका छैन।
यहाँ सुन्नु, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व,
हेर्नुहोस् तपाईँ,
अनि के आधारमा भन्दै हुनुहुन्छ तपाईँहरूले सरकारले गर्यो भनेर?
प्रधानमन्त्री, पर्यटन मन्त्री, त्यो बिना मगर के मन्त्री हुनुहुन्छ, खानेपानी मन्त्री, उहाँहरूलाई कुरो गर्ने है, यो मेरो क्षेत्र अधिकार होइन।
खानेपानी अहिले हेर्नुहोस्, खानेपानीको हेर्नुहोस्।
तर म के भन्छु भने यो देशमा भ्रष्टाचार,
यस्तो सरकारसँग किन सहकार्य गरेर बस्दै हुनुहुन्छ
आज दिशा पिसा मुक्त राज्य
तपाईँलाई मैले भने
तपाईँहरू?
बनाइयो आजको दिनमा।
हामी संविधान संशोधन गर्न 2/3 बहुमत पुगेको कारणले हिजो काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, एमाले गएन, एमालेको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेस गएन, 2/3 बहुमत पुगेन। तर नेपालको संविधानमा संविधान संशोधन गर्न
अहिले त पुगेको छ नि त, अहिले पुगेको छ नि,
ए
हामी
अहिले पुगेको छ नि,
जनताको समस्या पीडा मर्कामा नबुझ्ने तपाईँहरू चाहिँ खालि संविधान संशोधन गर्नु पर्यो भन्ने बखेडा झिकिराख्ने बसिराख्ने सरकारमा टाँसिएर।
त्यो 2/3मा जनताको हेर्नु सङ्घीयता, वर्गीय मुक्तिको लागि समाजवाद, जातीय मुक्तिको लागि सङ्घीयता।
सङ्घीयताको त्यही भएको छैन र
खोइ त वर्गीय मुक्ति भाव, खोइ वर्ग खोइ।
आज बाबाले तिनवटा कुरा भन्नुभएको छ,
लागिरहेको छौँ त हामी। र मुख्य कुरो तपाईँ बुझ्नु, यो देशमा जब समाजवादी पार्टीले सरकारको, हामी अहिले सरकारको नेतृत्व जब समाजवादी पार्टीले देशमा गर्दैन, यो देशको आर्थिक सामाजिक राजनीति यो मुलुकमा रहेका कुप्रथा कुसंस्कार अपराधीकरण बढिरहेको छ, लुटतन्त्र बढिरहेको छ, यसको अन्त गर्न नेपाली जनताले आगामी चुनावमा समाजवादीलाई पहिलो शक्ति बनाएपछि
एउटा वर्ग सङ्घर्ष, एउटा उत्पादन सङ्घर्ष र एउटा विज्ञानको प्रयोग। खै के भएको छ यहाँ? आज सबै लुटाहरू लुट्ने मात्र। म तपाईँलाई के भन्छु, तपाईँ प्रचार विभागहरू हुनुहुँदैछ, तपाईँलाई एउटा सुजेसन के भने तपाईँको पार्टी संलग्न छैन भ्रष्टाचारमा भने भोलि नै तपाईँहरू यो सरकार छोडेर अनि आन्दोलनमा जान सक्नुहुन्छ कि हुन्न?
अब हेर्नु, हामी पानी समातेर कसम खाएर अब सधैँ सरकारमा बस्नु भनेर यसरी गएका छैनौँ।
तपाईँ त्यो भन्नुहोस्।
लिखित सहमति र सम्झौता गरेका छौँ।
अनि लुट्ने बेलामा त्यहाँ जाने, त्यस्तो नगर्नुहोस्।
हामी सरकारमा सधैँ बसिरहनु सक्दैनौँ। जुन हाम्रो एजेन्डा, जुन सहमति अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्री भएन भने हामी छोड्छौँ भनिरहेछौँ।
कुनै पनि हालतमा मैले तपाईँलाई ठोकुवा बनाइदिएँ, तपाईँको संशोधन हुँदै हुँदैन, संविधान संशोधन भएन भने होइन, हुँदै हुँदैन।
भए तपाईँको यो पुराण हो, बाइबल हो, चेन्जै नहुने, यो गीता हो, संविधान गीता हो, बाइबल हो, पुराण हो।
मैले ठोकुवाका साथ भने आज म भने म को पछि थाहा हुन्छ तपाईँलाई। ल मङ्सिरसम्म भएन भने के भन्नुहुन्छ?
संशोधन हुँदैन भन्ने भएन सरकार फेरि दिउँदैन, सरकार छोड्दैन।
मङ्सिरमा तपाईँको मेरो यो ढेकर्ते जम्ला, अनि त्यही बेला भनौँला तपाईँ, म त भविष्यवाणी त गर्दिनँ, तर संविधान संशोधन हुँदैन।
र तपाईँले नि तपाईँ उहाँ यथास्थिति मान्छे
हजुर
यो संविधान त परिवर्तनशील गतिशील दस्तावेज हो,
संविधान संशोधन हुँदैन भन्नु कुरो हो, चेन्जेबल कुरो हो,
यस्तो हो, यो
के कहिले संशोधन पनि हुन
कहिल्यै परिवर्तन हुँदैन भन्नुहुन्छ उहाँको कुरो हेर्नु त।
आफूलाई के छ भने उसले भन्नुभएको छ के भन्छ यो मार्क्सले के भन्नुभएको छ भने यो मिडियाको काम अनि संसदको काम के हो भने गरिबलाई दबाउने अनि त्यहाँपछि धनीलाई माथि उचाल्ने काम गर्दछ अरे भन्नुभएको छ क्या उहाँले। भने जस्तै तपाईँहरू के भन्नुहुन्छ भने एउटा उहाँहरू त्यहाँ टालिराख्नु भएको छ, बसिराख्नु भएको छ, मन्त्री खाइराख्नु भएको छ, वर्षको 25 चोटि बाहिर विदेश जानुहुन्छ, 25 चोटि विदेशबाट आउनुहुन्छ, डलर लिनुहुन्छ, त्यो आफ्नै ठाउँमा। तर एउटा कुरा के छ भने उहाँहरू यदि न्यायको पक्षमा, यदि बलात्कारको विपक्षमा, बलात्कार गर्नु हुँदैन, बलात्कारलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा, एउटा तस्करको विपक्षमा र के भन्छ अपराध, के भन्छ राज्य अपराध गर्ने व्यक्तिहरूलाई मृत्युदण्डको सजाय हुन्छ भन्ने ल राख्नुहोस्, तपाईँ माग राख्नुहोस्। म तपाईँको समाजवादी पार्टीमा तपाईँको के गरौँ, म झाडु लगाउँछु तलतिर।
अब मुख्य गरी अब उहाँ यहाँ सुन्नु न, मुख्य गरी हाम्रो पार्टीको विधान पढ्नु, घोषणा पत्र पढ्नु पऱ्यो नि। पार्टीलाई
विधान र घोषणापत्रले
विधानमा लेखेर के गर्ने?
हाम्रो पार्टीको विरोध गर्नको लागि, यो पार्टीलाई कमजोर देखाउनको लागि उहाँले अध्ययन गर्नु पऱ्यो नि।
जनताको मन जित्न सक्छ, जनताको समस्या समाधान गर्न सक्छ?
सक्दैन, सक्दैन।
अब मैले भनिसकेँ त, हामी संविधान संशोधन गर्न मात्र सरकारमा गएको छौँ, यो भएन भने हामी दसैँ तिहार छठपछि सरकार छोडेर संविधान संशोधन गरी यो सरकारलाई संविधान संशोधन गराई उत्पीडित वर्गहरूलाई अधिकार दिन, यो मुलुकमा रहेका समस्याहरू समाधान गर्नको लागि हामी सरकारलाई घोडा टेकाउनेछौँ। लेखेर राख्नु।
कुन चाहिँ उत्पीडित वर्गले अहिले अधिकार पाएको छ
पाए अधिकार पाएको छ
नेपालको संविधानहरू, नेपालको संविधानको प्रस्तावनामा के छ भने नेपालको संविधान 2072 लेखेको छ, त्यहाँ सङ्घीय लोकतान्त्रिक नेपालको संविधान 2072 हुनुपर्छ।
त?
यो देशमा रहेका खस आर्यलाई परिभाषित गरेको छ संविधान। तपाईँ हेर्नु, मैले खस आर्यलाई संविधानमा परिभाषित गर्नु हुँदैन भनेको, खस आर्यसहित अन्यको पहिचानलाई, अन्य जातिहरूको डिफिनेसनलाई संविधानमा परिभाषित गर्नुपर्छ कि
यो त समावेशी संविधान छ भनेर भगाइदियो सबैले भनिरहनु भएको छ।
छैन? समावेशी भन्नुहुन्छ। अस्ति भर्खरको स्थानीय तहको 9000 विज्ञापनमा समानुपातिक समावेशीलाई तिलाञ्जली दिँदै नेपालको संविधानको धारा 42लाई उल्लङ्घन गर्दै सरकारले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व तपाईँ कुरै बुझ्नुहुन्न, हामी संविधान संशोधन गरेर लिखित, हामी जुका लिखित सहमति भयो, मेरो कुरो सुन्नु पर्यो।
सरकारले नभन्नु, तपाईँ सरकारमा बस्नु भएको छ, फेरि यही डिबेट हुन्छ तपाईँसँग। तपाईँ सरकारको तल आउनुहोस् न, तपाईँ आउनुहोस्, तल आउनुहोस्, फिल्डमा ग्राउन्डमा आउनुहोस्, सकिन्छ भने तल तपाईँको सांसद पद छोड्नुहोस्, सांसद त्यो भवन पनि छोड्नुहोस्, त्यहाँपछि म पछाडि आउँछु, म पछाडि लाग्छु।
त्यस कारणले उल्लङ्घन गरेछ। हामीले भनिसक्यौँ, हामी ग्राउन्डमै छौँ, हामी हाम्रो पार्टीको रणक तपाईँले दिएको पद हो, कसैले दान दिएको पदहरू छोड्छु भन्ने छैन।
त्यहाँपछि दान दिएको पद भन्नाले संविधानभित्र रहेर त्यही तपाईँहरू त्यहाँ गएर रसादान चुस्ने अनि कसैले दान दिएको भनेर भन्ने, त्यही संविधानमा किन जानुभयो?
तपाईँले दान दिएको हो र तपाईँले त्यही रसादान मात्र।
त्यही संविधानमा टेकेर
तपाईँहरूले त कहीँ नभए जात्रा हाँडी गाउँमा गर्नुभएछ त।
अब एउटा कुरो नि, तपाईँ हामी यो सरकार
यही संविधानको आडमा लगेर सत्तामा बस्ने,
खाने अनि त्यही संविधान चलाउने, फेरि त्यही संविधान अन्तर्गत
नेतृत्व भएपछि यहाँ सुन्नु, एउटा कुरो, त्यो संविधान
त्यही संविधानलाई कालो दिनका रूपमा मनाउने।
मन्त्री हुने, फेरि मनाउने।
हामी यो संविधानलाई बलियो बनाउनुको लागि, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षतालाई बलियो बनाउनुको लागि, खबरदारी गर्नको लागि
अनि किन जलाइयो त? जलाइयो सबै तपाईँ धारा धारा मात्रै जलाउनु पर्ने, पुरै किन जलाउनु भयो तपाईँहरूले?
त्यो हुन सकेन तपाईँहरू सरकारबाट बाहिरिन सक्नुहुन्छ?
हामी भनिरहेको छौँ।
खै कहिले बाहिरिनु?
तपाईँले कान सुन्नुहुन्न क्या?
15 महिना
कान
कान सुन्यो सबै कान
भइसक्यो।
सुन्नुहुन्न तपाईँहरू?
सुन्यो, हामीले कान सुन्यौँ।
दसैँ तिहार छठसम्म संविधान संशोधनको प्रक्रिया नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले बढाएन भने हामी सरकारबाट छोड्छौँ। अब यो दसैँपछि हाम्रो प्रधानमन्त्रीसँग पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादवको टोलीले संविधान संशोधनको लागि वार्की पारको भेटवार्ता गर्दैछ। त्यहाँपछि पनि संविधान संशोधनको प्रक्रिया बढेन, हामी सरकारबाट बाहिरिन्छौँ भनेर पार्टीको पदाधिकारी बैठकले निर्णय गरिसकेको अवस्था।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।